ल भाइ बहिनीहरू, अब आज हामीले 8वटा प्रश्नको उत्तर लेख्छौँ। यो स्याटरडे चाहिँ तपाईँहरूलाई यो क्वेसन्सहरू दिएको थियो। यो 7-8 स्याटरडे दिएको क्वेसन्सको एन्सर चाहिँ आज हामी गर्छौँ है। र 1 नम्बरबाट सुरु गरौँ अनि कन्टिन्युसली 8सम्म गर्छौँ। यहाँ के भनेको छ, नेपालको बैंकिङ विकास क्रमबारे उल्लेख गर्दै नेपालको बैंकिङ प्रणालीमा देखा परेका समसामयिक चुनौतीहरू के के छन् लेख्नुहोस् भनेर भनेको छ। इङ्ग्लिसमा चाहिँ हिस्टोरिकल डेभलपमेन्ट लेख्नु पर्यो अनि कन्टेम्पोरेरी च्यालेन्ज चाहिँ ब्याङ्किङ सेक्टरमा के छ त्यो लेख्नु पर्यो है त। दुईवटा कुरा हामीले बुझ्नुपर्ने हुन्छ यसमा। अब यो तिमीहरूलाई म बताउँछु, यो 10 मार्क्सको क्वेसन हो, 5 + 5 छ, अगाडिको 5 पछाडिको 5। सबभन्दा पहिला यो ब्याङ्किङको विकासक्रम लेख्नुभन्दा अगाडि ब्याङ्किङको परिभाषा लेख्नु उपयुक्त हुन्छ। ब्याङ्किङ व्यवसायलाई वित्तीय मध्यस्थताको व्यवसाय भनेर बुझिन्छ भनेर लेख्ने। Banking is defined as the business of financial intermediaries, it's a function of financial intermediaries भनेर हामी लेख्न सक्छौँ। र यसपछि हामी अर्को पनि लेख्छौँ, ब्याङ्क भनेको चाहिँ नि के हो त भनेर भन्यो भने चाहिँ डेस्कमा बसेर कुनै पनि प्रकारको चाहिँ नि बेन्च वा डेस्कमा बसेर विभिन्न प्रकारको वित्तीय मध्यस्थताको कार्य गर्ने, वित्तीय सेवा सुविधाहरू उपलब्ध गराउने संस्थाहरूलाई हामीले ब्याङ्किङ भनेर भन्छौँ भनेर लेख्ने है, अलिकति त्यो लेख्ने। त्यसपछि ब्याङ्किङ विकासक्रम, विश्वमा ब्याङ्किङ विकासक्रमको सुरुवात चाहिँ नि हामीले यो चाहिँ नि बैंक अफ भेनिस 1157मा स्थापना भएको थियो, त्यसबाट चाहिँ ब्याङ्किङ चाहिँ को इतिहास सुरु भएको छ भनेर हामीले भन्छौँ। बैंक अफ भेनिस इटलीमा स्थापना भएको, त्यहाँबाट चाहिँ ब्याङ्किङको विकासक्रम, फर्मल ब्याङ्किङको विकासक्रम चाहिँ बैंक अफ भेनिस इटलीबाट सुरु भएको हो भनेर हामी लेख्छौँ। र नेपालमा चाहिँ ब्याङ्किङ विकासक्रमको बारेमा कुरा गर्दा हामीले एउटा ट्रेडिसनल टाइम्स, परम्परागत अथवा हामीले के भन्छौँ यो सरकारी ब्याङ्कको स्थापना हुनुभन्दा अगाडिको समय ब्याङ्किङ विकासक्रमको बारेमा लेख्छौँ। त्यसमा हामीले चाहिँ नि विशेष गरिकन ट्रेडिसनल टाइम्समा चाहिँ नि commercial transactions are made by यो चाहिँ विभिन्न मर्चेन्टहरूले, गोल्ड स्मिथहरूले गर्ने व्यवसाय, तिनीहरूले चाहिँ ब्याङ्किङ कारोबार गर्थ्यो। साहु, महाजन, सराफ भनेर भन्छ। Merchant, goldsmith were the major actor for conducting the banking business. नेपालमा परम्परागत रूपमा ब्याङ्किङ विकास चाहिँ हाम्रो यो सराफहरू, साहु महाजनहरू र सुन चाँदी व्यापारीहरूबाट भएको देखिन्छ भनेर हामीले लेख्नु पर्यो ब्याङ्किङको चाहिँ। त्यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दा यो हाम्रो चाहिँ नि सरकारी ब्याङ्क अथवा औपचारिक ब्याङ्किङ व्यवसाय स्थापना हुनुभन्दा अगाडिको ब्याङ्कलाई हामीले त्यसरी बुझ्छौँ होइन। नेपालमा विभिन्न कालखण्डमा मानवका मुद्राहरू चलाएको थियो भनेर पनि मुद्राहरूको विकास पनि भएको थियो लिच्छवी कालमा, मल्लकालमा, र साहु महाजनहरूबाट चाहिँ ब्याङ्किङ प्रणालीको विकास भएको थियो। यो हाम्रो परम्परागत ब्याङ्किङलाई चाहिँ यसरी विकास भएको छ भनेर लेख्ने एउटा। दोस्रो, सरकारी ब्याङ्क वित्तीय संस्थाहरू स्थापना भएपछिको अवस्था, जसलाई हामीले के भन्छौँ त भन्दा विक्रम सम्वत 1994मा नेपाल ब्याङ्क लिमिटेडको स्थापनासँगै नेपालमा ब्याङ्किङ विकासको सुरुवात भएको हो, औपचारिक ब्याङ्किङ विकासको सुरुवात भएको हो भनेर सरकारी ब्याङ्कको स्थापनासँगै नेपालमा यो औपचारिक ब्याङ्किङ विकासको सुरु भएको हो भनेर हामीले भन्छौँ। अब त्यसमा चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरि विभिन्न प्रकारको चाहिँ सरकारी लेभलबाट चाहिँ हाम्रो नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक, औद्योगिक क्षेत्र विकास लिमिटेड, पहिला 2016मा चाहिँ औद्योगिक क्षेत्र विकास लिमिटेड भयो, त्यसपछि राष्ट्रिय वाणिज्य बैंक भयो, अनि कृषि विकास बैंक स्थापना भयो। यिनीहरू चाहिँ हाम्रो यो औपचारिक ब्याङ्किङ विकासको क्रम भनेर हामीले दोस्रोमा त्यो लेख्छौँ। तेस्रोमा चाहिँ हाम्रो उदारीकरणपछि ब्याङ्किङको विकास भनेर लेख्छौँ। तेस्रोमा चाहिँ 3 नम्बरमा चाहिँ उदारीकरणपछि ब्याङ्किङ विकासको कुरा गरियो भने हामीले जोइन्ट भेन्चरमा ब्याङ्कहरू स्थापना गर्ने, विदेशी लगानीलाई पनि प्रोत्साहित गर्ने हिसाबले र निजी क्षेत्रबाट पनि ब्याङ्किङ व्यवसाय गर्ने उद्देश्यले लिबरल पोलिसी अवलम्बन गरियो 1980s पछि। त्यसपछिको ब्याङ्किङ विकास क्रमलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ यो उदारीकरणपछि चाहिँ भएको भनेको हाम्रो के बुझ्नु पर्यो भन्दा नोबेल ब्याङ्क, इन्डोसेज ब्याङ्क, ग्रिनलेज ब्याङ्कहरू यिनीहरू चाहिँ हाम्रो स्थापना भए विदेशी लगानीमा, प्लस प्राइभेट सेक्टरबाट हिमालयन ब्याङ्क, बङ्गलादेश ब्याङ्क जस्ता ब्याङ्कहरू स्थापना भयो भनेर हामीले लेख्छौँ। त्यो चाहिँ नि हाम्रो फाइनेन्सियल लिबरलाइजेसन अथवा उदारीकरण पछिको युग भनेर हामीले भन्छौँ। तेस्रोमा चाहिँ। चौथोमा चाहिँ नि हाम्रो वित्तीय क्षेत्र सुधार, 2057 सालको कुराहरू हामीले गर्छौँ। त्यसपछि वित्तीय क्षेत्र सुधार सुरु भयो नेपालमा 2000 हामीले चाहिँ 41-42देखि नै वित्तीय क्षेत्र सुधारलाई अवलम्बन गरिरहेको थियौँ। तर खास गरिकन हामीले के बुझ्नु पर्यो, यो वित्तीय क्षेत्र सुधारको कार्यक्रम आइसकेपछि तेस्रो चौथो पोइन्टमा हामीले के लेख्छौँ, यो वित्तीय क्षेत्र सुधार कार्यक्रमहरूको माध्यमबाट हाम्रो चाहिँ यो नेपाल बैंक, वाणिज्य ब्याङ्कलाई सुधार गर्ने र अनि कृषि विकास ब्याङ्कमा पनि सुधार गर्ने र अन्य ब्याङ्क वित्तीय संस्थाहरूलाई चाहिँ बढाउँदै लिएर जाने भन्ने हिसाबले हाम्रो वित्तीय क्षेत्र सुधारपछिको ब्याङ्किङ भनेर भन्छौँ। त्यसपछि गएर त्यसपछि फेरि हामीले अर्को पनि ब्याङ्किङ प्रणालीको विकासमा अर्को पनि कुरा गर्छौँ। त्यो भनेको चाहिँ नि हाम्रो IT based banking भनेर पाँचौँमा, जसलाई हामीले मोडर्न ब्याङ्किङ भनेर भन्छौँ। बाफिया ऐन 2073 आइसकेपछिको IT based banking अथवा इन्फर्मेसन टेक्नोलोजी बेस्ड ब्याङ्किङ चाहिँ अहिले हाम्रो ब्याङ्किङमा छ भनेर हामीले बुझ्छौँ। त्यो तरिकाले हामीले बुझ्नुपर्ने हुन्छ। अब हामी के गरौँ भने यसपछि हामी यो त्यसपछि चाहिँ अहिले हाम्रो आधुनिक ब्याङ्किङ भनेर हाम्रो बाफिया एक्ट आइसकेपछिको ब्याङ्किङलाई हामीले आधुनिक ब्याङ्किङ भन्छौँ, जसलाई IT based banking, प्रविधि मैत्री ब्याङ्किङ भनेर पनि भन्छौँ। यसरी पाँचवटा चाहिँ पिरियडमा हाम्रो ब्याङ्किङको विकास क्रम भएको हो भनेर हामीले लेख्नुपर्ने हुन्छ। र अहिले चाहिँ नि फिनटेक, फाइनेन्सियल टेक्नोलोजीमा आधारित ब्याङ्किङ पनि छ र अहिले वाइडर ब्याङ्किङ, विभिन्न प्रकारको सेवाहरू दिने हिसाबमा our banking system is going toward the universal banking system। अहिले विभिन्न प्रकारको सेवा दिने हिसाबमा ब्याङ्किङ प्रणाली अगाडि गइरहेको छ भनेर 5 देखि 6वटा चाहिँ हामीले छोटकरीमा लेख्छौँ यो है। 5 नम्बरमा यति लेख्यो भनेपछि हाम्रो पुग्छ। अब अर्को के छ भने ब्याङ्किङ प्रणालीमा देखा परेको समसामयिक चुनौतीहरू के के छन् भनेर भनेको छ। हामीले यसलाई के लेख्छौँ भने नेपालको ब्याङ्किङ प्रणालीमा अहिले विभिन्न समस्याहरू देखा परिरहेका छन् भनेर हामीले लेख्छौँ। So many problems are arises in the contemporary problem are arises in the development of banking in Nepal भनेर इङ्ग्लिसमा लेख्दाखेरि हामी त्यसरी लेख्छौँ। त्यो के के हो त भनेर भन्यो भने एउटा अहिले चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूमा अधिक मात्रामा लिक्विडिटी बढेर गएको छ र लगानी गर्ने अवसर ब्याङ्क वित्तीय संस्थासँग छैन। Massive liquidity has been increasing but investment opportunities, new investment opportunities are not available. This is one of the important contemporary challenge for bank and financial institutions भनेर हामीले भन्छौँ। अधिक मात्रामा ब्याङ्क वित्तीय संस्थामा तरलता भएको र लगानीको लागि चाहिँ उपयुक्त स्रोत साधन नभएको एउटा चुनौती हाम्रो त्यो हो अहिले। दोस्रो चुनौती the challenge of IT, information technology. Challenge of IT चाहिँ नि इन्फर्मेसन टेक्नोलोजीको प्रयोग, यसको एडभान्समेन्ट, उच्चस्तरीय प्रविधिको प्रयोग, यसको सुरक्षा र यसको आधुनिकीकरण र यसको अपग्रेडिङ, यसलाई स्तरोन्नति गर्ने चुनौती पनि त्यत्तिकै छ भनेर हामीले लेख्छौँ। The challenges of use of IT, financial technology, its advancement and upgrading in the banking system, त्यो हाम्रो अर्को चुनौती हो भनेर भन्छौँ। तेस्रो चुनौती ब्याङ्क वित्तीय संस्थाको सम्पत्तिको गुणस्तर चाहिँ कमजोर हुँदै गएको छ। Weaknesses, banks assets, quality of assets is deteriorating. That is the another challenges or weaknesses of contemporary banking, recent banking भनेर हामीले भन्छौँ। ब्याङ्क वित्तीय संस्थासँग चाहिँ प्राप्त मात्रामा चाहिँ हाम्रो सम्पत्तिको गुणस्तर चाहिँ कमजोर हुँदै गएको छ भनेर हामीले भन्छौँ। अर्को नेपालमा चाहिँ यो एन्टी मनी लाउन्ड्रिङ अहिले त ग्रे लिस्टमै छ भनेर भन्छौँ। अहिले ग्रे लिस्ट कन्ट्री चाहिँ ग्रे लिस्टमा छ। The issue of anti money laundering अथवा money laundering is becoming a problems. So KYC, KYE and making the bank and financial system financially sound is another challenges. यो चाहिँ नि ब्याङ्क वित्तीय संस्थामा सम्पत्ति शुद्धिकरणको लगायत वित्तीय स्वस्थताको चुनौती पनि हामीसँग छ भनेर हामीले भन्छौँ। अर्को ब्याङ्क चाहिँ नि ब्याङ्क वित्तीय संस्थाहरूको अर्को समस्या भनेको चाहिँ नि ब्याङ्क वित्तीय संस्थाहरूलाई चाहिँ नि साहुकारको रूपमा लिने गरेको छ। अहिले the image of the public towards bank and financial institutions is not good one. Bank वित्तीय संस्थाप्रति आम नागरिकहरूको सोच अथवा इमेज चाहिँ नि साहुकारको रूपमा, एक्सप्लोइटरको रूपमा चाहिँ लिने गरेको छ। त्यो पनि ब्याङ्किङ क्षेत्रको चुनौती हो, त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने छ। अर्को चाहिँ नि हाम्रो स्याडो ब्याङ्किङहरू, विभिन्न प्रकारको सहकारी मार्फत हुने कारोबार, इन्फर्मल च्यानलबाट हुने ढुकुटीहरूको कारोबारहरू, shadow banking, how to minimize the shadow banking, informal banking practices in Nepal is another important challenges in the contemporary banking world. अहिलेको ब्याङ्किङ वर्ल्डमा चाहिँ त्यो पनि अर्को एउटा चुनौतीको रूपमा रहेको छ भनेर हामीले भन्छौँ। अब अर्को फेरि के छ भन्दाखेरि चाहिँ नि त्यो तपाईँलाई फेरि म बताउँछु। अब अर्को चुनौती के के छ भनेर हामीलाई फेरि अहिले हामीले बतायौँ भने फाइनेन्सियल एक्सेस, पहुँच, वित्तीय पहुँच चाहिँ आम नागरिकहरूमा अझै पनि पुग्न सकेको छैन। Financial access is not available to the grassroot level people, in the marginalized group of people, in poor people, in backward societies people. त्यहाँ चाहिँ हाम्रो ब्याङ्किङको एक्सेस चाहिँ नि पर्याप्त छैन भनेर हामीले भन्छौँ। फाइनेन्सियल एक्सेस पर्याप्त छैन, त्यो पनि हाम्रो यसको चाहिँ चुनौती हो भनेर हामीले अर्को कुराहरू त्यसको चुनौतीको रूपमा हामीले त्यसलाई पनि लिन्छौँ। अर्को चाहिँ नि हाम्रो चाहिँ अर्को चुनौती के छ भनेर म तपाईँलाई बताउँ भनेदेखि चाहिँ नि हाम्रो ब्याङ्किङहरू चाहिँ नि अहिले हाम्रो ब्याङ्क वित्तीय संस्थाहरूमा चाहिँ नि अहिले पनि यो पोर्टफोलियो डाइभर्सिफिकेसन कसरी गर्ने, कसरी चाहिँ नि ब्याङ्किङ व्यवसायलाई चाहिँ नि नयाँ नवीन पद्धतिमा लिएर जाने र आफ्नो मार्केट सेयर, बिजनेस सेयर कसरी ब्याङ्किङको बढाउने र ब्याङ्किङ प्रणालीप्रति नागरिकको चाहिँ नि विश्वसनीयता कसरी बढाउने भनेर पनि हामीले त्यो पनि अर्को च्यालेन्ज छ भनेर हामीले भन्छौँ। अर्को चाहिँ नि हाम्रो च्यालेन्ज के छ भन्दाखेरि चाहिँ नि ब्याङ्क वित्तीय संस्थाहरूको डिपोजिट चाहिँ नि ठुलो मात्रामा बढ्दै गइरहेको छ। जिडिपीको तुलनामा, जिडिपी डेप्ट टु जिडिपी अथवा डिपोजिट टु जिडिपीको कुरा गऱ्यो भने it is huge as compare to loan. अथवा ब्याङ्क वित्तीय संस्थाहरूको डिपोजिट चाहिँ नि हाम्रो कुल गार्हस्थको उत्पादनभन्दा पनि बढी भइरहेको र त्यसको प्रभाव चाहिँ नि अथवा फाइनेन्सियल सेक्टरको प्रभाव चाहिँ नि, ब्याङ्किङ सेक्टरको प्रभाव चाहिँ इकोनोमीमा चाहिँ राम्ररी प्रभाव नपरेको। मतलब जुन हिसाबमा चाहिँ नि डिपोजिट र क्रेडिट ग्रोथ भएको छ त्यसको हिसाबमा चाहिँ नि हाम्रो इकोनोमिक ग्रोथ कन्ट्रीको भएको छैन। यसरी ब्याङ्किङ सेक्टरबाट इकोनोमिक ग्रोथमा चाहिँ नि डिरेक्टली इम्प्याक्ट नपरेको, त्यो पनि हाम्रो च्यालेन्ज हो भनेर भन्छौँ। यसको सँगसँगै अरू च्यालेन्ज भनेको ब्याङ्क वित्तीय संस्थाहरू प्रब्लमेटिक हुँदै गएका, धेरै ब्याङ्क वित्तीय संस्थाहरूमा कर्पोरेट गभर्नेन्स कमजोर भएर क्यापिटल स्ट्रक्चरको सही ब्यालेन्स गर्न नसकेर ब्याङ्क वित्तीय संस्थाहरू चाहिँ प्रब्लमेटिक हुँदै गएका पनि छन्। त्यो समस्या पनि छ र तिनको कसरी समाधान गर्ने, प्रब्लमेटिक ब्याङ्कहरूलाई चाहिँ कसरी तिनीहरूलाई चाहिँ सञ्चालनमा लिएर आउने, राम्रोसँग सञ्चालनमा लिएर आउने भन्ने पनि समस्या छ। अनि मर्जरलाई चाहिँ कसरी व्यवस्थित गर्ने, how to optimum utilization and optimum management of merger भन्ने पनि अर्को च्यालेन्ज छ। यी विभिन्न च्यालेन्जहरू चाहिँ नि हाम्रो ब्याङ्किङ प्रणालीमा अहिले छन् भनेर हामीले बुझ्छौँ र यी चुनौतीहरूको समाधान चाहिँ नि ब्याङ्क वित्तीय संस्थाहरूले सुझबुझपूर्ण ढङ्गले लगानी गरेर, लगानीलाई प्रोडक्टिभ सेक्टरमा लगाएर र ब्याङ्किङ पहुँचहरू बढाएर यी चुनौतीहरूको समाधान गर्न सकिन्छ र एउटा गुणस्तरीय ब्याङ्किङ प्रणालीको विकास गरेर दिगो, भरपर्दो र विश्वसनीय ब्याङ्किङ प्रणालीको स्थापित गरेर मात्रै यो चुनौतीहरूको सामना गर्न सकिन्छ भनेर हामीले कन्क्लुजन चाहिँ हामी त्यसरी लेख्नुपर्ने हुन्छ। सो यो प्रश्नको उत्तर चाहिँ मैले तपाईँहरूलाई यसरी एक नम्बरको प्रश्नको उत्तर हामी यसरी दिन्छौँ। अब यसपछि अर्कोमा जाउँ। निक्षेप परिचालन भनेको के हो, निक्षेपको आवश्यकता र निक्षेप सङ्कलनलाई प्रभाव पार्ने तत्त्वहरू के के हुन् व्याख्या गर्नुहोस् भनेको छ। Deposit mobilization and deposit, why deposit is required and describe the factors affecting deposit mobilizations भनेको छ। निक्षेपको बारेमा लेख्दाखेरि चाहिँ हामीले के लेख्नु पर्यो भने आम नागरिकहरूले निश्चित ब्याज पाउने उद्देश्यले ब्याङ्कमा जम्मा गरेको रकमलाई हामीले निक्षेप भनेर भन्छौँ। एउटा हामी त्यसरी पहिला निक्षेप बुझ्नु पर्यो। निक्षेप परिचालन चाहिँ निक्षेपको सङ्कलन र यसको इफेक्टिभ युजसँग सम्बन्धित छ भनेर लेख्नुपर्छ। The mobilization of deposit. Deposit is a money deposited by people for the security as well as for getting interest. त्यसरी भन्छौँ हामीले। अर्को deposit is a product that has been developed by the bank for the mobilization of resources. Resource mobilization गर्ने एउटा महत्त्वपूर्ण टुल्सको रूपमा, इक्विपमेन्टको रूपमा हामीले चाहिँ निक्षेपलाई लिन्छौँ भनेर हामीले भन्छौँ। Deposit mobilization is related with raising the deposit from the market and the people and utilizing it in effective way. आम नागरिकसँग विभिन्न चल्ती, बचत, मुद्दती खाताहरूमा रकम सङ्कलन गर्ने र यसको परिचालन गर्ने कार्यलाई नै हामीले निक्षेप परिचालन भनेर बुझ्दछौँ भनेर लेख्ने है। पहिला यसरी लेख्नु पर्यो। Deposit mobilization is collecting or generating money from the customers, money from the market. It's a process of mobilizing the saving in investable fund. लगानी योग्य रकमको रूपमा हाम्रो बचतलाई परिचालन गर्ने कामलाई नै हामीले निक्षेप परिचालन भनेर बुझ्छौँ भनेर पनि फेरि हामी लेख्न सक्छौँ। निक्षेप परिचालन, निक्षेपको सङ्कलन र यसको बहुउपयोग, यसको maximum utilizations, collection and maximum utilizations, effective utilizations चाहिँ यो सम्बन्धित छ भनेर हामीले लेख्छौँ, लेख्नुपर्ने हुन्छ। अब यसपछि हामीले फेरि अर्को पनि लेख्नुपर्छौँ, यसको सँगसँगै लेख्छौँ। यो 2 नम्बरमा हामी यति लेखिसकेपछि निक्षेपको आवश्यकता र निक्षेपलाई सङ्कलनलाई प्रभाव पार्ने तत्त्व भनेर 4-4 नम्बरमा छ। Deposit is required for the following purposes. निक्षेपको आवश्यकता निम्न कारणले गर्दा पर्छ भनेर हामी पोइन्ट पोइन्टमा लेख्छौँ। सबभन्दा पहिला निक्षेपको आवश्यकता छ नि टु मोबिलाइज the saving, आम नागरिकसँग रहेको बचतलाई परिचालन गर्न, आम नागरिकसँग रहेको एक्सेस मनीलाई परिचालन गर्न हाम्रो निक्षेपको आवश्यकता पर्छ। एउटा त्यो बुझ्नु पर्यो। अर्को फर सेक्युरिटी, सुरक्षाको लागि, आम नागरिकको रकमको अथवा धन पैसाको सुरक्षाको लागि पनि निक्षेपको आवश्यकता पर्छ। For the security of people's money, त्यसको लागि पनि निक्षेपको आवश्यकता पर्छ। तेस्रो चाहिँ नि हाम्रो वित्तीय मध्यस्थताको कार्य गर्नको लागि निक्षेपको आवश्यकता पर्छ। Deposit is required for performing the financial intermediaries work. Bank वित्तीय संस्थाहरूले वित्तीय मध्यस्थताको कार्य गर्नको लागि पनि निक्षेपको आवश्यकता पर्छ। चौथो, बैंक वित्तीय संस्थाहरूले विभिन्न प्रयोजनमा लगानी गर्नको लागि, for mobilizing deposits or resources in productive way, in household purpose, for household purpose, for productive purpose, for employment purpose, for production purpose. उत्पादन, रोजगारी, उद्योग व्यवसायको विकास विस्तारको लागि पनि हामीलाई त्यस्तो चाहिँ विकास गर्नको लागि पनि निक्षेपको आवश्यकता पर्छ। अर्को, सेभिङको दरलाई बढाउनको लागि, to increase the saving rate of the country, त्यसको लागि पनि हामीलाई निक्षेपको आवश्यकता पर्छ। र अर्को फेरि निक्षेपको आवश्यकता हामीलाई किन पर्छ भन्दाखेरि चाहिँ क्यापिटल फर्मेसनको लागि, फर क्यापिटल फर्मेसन अथवा पुँजी निर्माणको लागि पनि हाम्रो निक्षेपको आवश्यकता पर्छ। अर्को निक्षेपको आवश्यकता चाहिँ वित्तीय पहुँच पुर्याउनको लागि र आम नागरिकलाई चाहिँ वित्तीय सुविधा उपलब्ध गराउनको लागि, to provide financial facilities to all groups of people, all kinds of people, deposit is required. अर्को चाहिँ डिपोजिट किन पनि चाहिन्छ भन्दाखेरि ब्याङ्किङ व्यवसायलाई ब्याङ्किङ व्यवसायको प्रडक्टहरू डेभलपमेन्ट गर्नको लागि, to introduce new and new deposit product in the market by bank and financial institution, deposit is needed. त्यो प्रयोजनको लागि पनि निक्षेपको आवश्यकता पर्छ। यसरी निक्षेप पैसाको रकमको सुरक्षाको लागि, बचत परिचालनको लागि, बैंक वित्तीय संस्थाहरूलाई लगानी गर्ने प्रयोजनको लागि र सँगसँगै मुनीलाई, रिसोर्सेसलाई राम्ररी युटिलाइज गर्नको लागि, यसको भ्यालुलाई चाहिँ मनी भ्यालुलाई अथवा सेभिङको भ्यालुलाई ड्युरेबिलिटी दिनको लागि पनि हामीलाई चाहिँ निक्षेपको आवश्यकता पर्छ। र सबभन्दा ठुलो कुरा चाहिँ वित्तीय मध्यस्थताको कार्य गर्न र कन्ट्रीको इकोनोमिक ग्रोथ, डेभलपमेन्ट, हाउसहोल्डको मान्छेहरूको, दैनिक मान्छेहरूको हाउसहोल्ड आवश्यकता, हाउसहोल्ड मान्छेको आवश्यकता पुरा गर्न, कन्ट्रीको डेभलपमेन्टको लागि र समग्र मुलुकको चाहिँ नि ग्रोथ डेभलपमेन्टको लागि पनि निक्षेपको आवश्यकता छ भनेर हामीले लेख्न सक्छौँ। यति 4 नम्बरमा चाहिँ हामी यति कुरा लेख्छौँ। अनि त्यसपछि निक्षेप सङ्कलनलाई प्रभाव पार्ने तत्त्वहरू के के हुन् भनेर भनेको छ, व्याख्या गर्नु भनेको छ यसलाई। त्यसको लागि पनि म पोइन्टलाई थोरै व्याख्या पनि गर्नुपर्ने हुन्छ। Various factor affected for deposit collections. So many factors are responsible and these factors affect the deposit collection of bank and financial institution. निक्षेप सङ्कलनलाई विभिन्न तत्त्वहरूले प्रभाव पार्छन्, विभिन्न तत्त्वबाट निक्षेप सङ्कलन प्रभावित हुने गर्छ। Internal as well as external, आन्तरिक र बाह्य दुवै तत्त्वहरूले हाम्रो चाहिँ निक्षेप सङ्कलनलाई प्रभाव पार्छ। निक्षेप सङ्कलनलाई प्रभाव पार्ने तत्त्वहरूलाई निम्न ढङ्गले व्याख्या गर्न सकिन्छ। Following are the way to explain the factors that affect the deposit collection भनेर हामी इङ्ग्लिसमा पनि यसलाई यसरी लेख्छौँ। र के केले प्रभाव पार्छ म बताउँछु। सबभन्दा पहिला सेभिङ रेटले निक्षेप सङ्कलनलाई प्रभाव पार्छ। The level of saving rate is one of the influencing factor for deposit collection. निक्षेप कति सङ्कलन हुन्छ भन्ने कुरा सेभिङको दरमा डिपेन्ड गर्छ कि मान्छेले कति पैसा कन्जम्सन गरेर, कति पैसा कमाएर कति पैसा कन्जम्सन गर्छन् र कति पैसा सेभ गर्छन्। त्यो सेभिङ चाहिँ नि हाम्रो निक्षेपमा जाने भएको हुनाले लेभल अफ सेभिङ अथवा रेट अफ सेभिङले हाम्रो निक्षेप सङ्कलनलाई प्रभाव पार्छ। The most important one is the saving rate अथवा सेभिङ। दोस्रो चाहिँ निक्षेपलाई प्रभाव पार्ने भनेको liquidity, the available liquidity in the market. What is the level of liquidity in the market, त्यसले पनि हाम्रो निक्षेप सङ्कलनलाई प्रभाव पार्छ। If liquidity is more in the market, liquidity will be high, Liquidity will be affected from the liquidity position of the market. Deposit is affected by the liquidity position of the market. How much liquidity is in the market, that also affect the deposits. त्यसले पनि त्यो डिपोजिट कलेक्सनलाई त्यसले पनि प्रभाव पार्छ। दोस्रो, तेस्रो निक्षेप सङ्कलनलाई प्रभाव पार्ने चाहिँ ब्याज दर, interest rate is another crucial factors that affect the deposit collections. Interest rate हाम्रो तलमाथि हुँदा निक्षेप चाहिँ सङ्कलन प्रभावित हुन्छ, बढ्ने वा घट्ने भन्ने कुरा what is the level of interest rate, त्यसले पनि हामीलाई प्रभाव पार्छ। इन्ट्रेस्ट रेट भन्दा बित्तिकै हामीले short term, long term, interest rate corridor, त्यसले पनि हाम्रो प्रभाव पार्छ भनेर हामीले भन्छौँ। अर्को निक्षेप सङ्कलनलाई प्रभाव पार्ने अर्को तत्त्व भनेको investment opportunities available in the informal sector. Informal सेक्टरमा, हाउसहोल्ड सेक्टरमा चाहिँ नि लगानीको अवसरहरू पर्याप्त छ भने पनि निक्षेप सङ्कलन प्रभावित हुन्छ। यदि हाउसहोल्ड सेक्टरमा, इन्फर्मल सेक्टरमा लगानीहरू कम छ भनेदेखि चाहिँ निक्षेप बढ्ने हुन्छ। So the level of investment opportunity in informal sector, in household sector is another important factor that affect the deposit collection. त्यसले पनि प्रभाव पार्छ। अर्को निक्षेप सङ्कलनलाई प्रभाव पार्ने भनेको रेमिटेन्स हो। नेपालमा धेरै ठुलो पैसा चाहिँ हाम्रो निक्षेप चाहिँ रेमिटेन्सबाट आउँछ। The flow of remittance is another important factor that affect the deposit collection in Nepal भनेर हामीले कति पैसा चाहिँ विदेशबाट मतलब माइग्रेट वर्कर्सहरू, फरेन डायस्पोराहरूले, वैदेशिक रोजगारीमा जानेहरूले हामीलाई विदेशी मुद्रा कति पठाउँछ वा कति पैसा चाहिँ हाम्रो वैदेशिक रोजगारीबाट प्राप्त हुन्छ, रेमिटेन्सबाट प्राप्त हुन्छ, त्यसले पनि निक्षेप सङ्कलनलाई प्रभाव पार्छ भनेर हामीले भन्छौँ। अर्को निक्षेप सङ्कलनलाई प्रभाव पार्ने तत्त्व फेरि म बताउँछु। निक्षेप सङ्कलनलाई प्रभाव पार्ने अर्को तत्त्व भनेको चाहिँ नि म तपाईँलाई अर्को पनि बताउँछु। यो हाम्रो यो विभिन्न प्रकारको लग्जरियस गुड्सहरूको आयात कति हुन्छ भन्नेलाई पनि डिपेन्ड गर्छ, होइन? सुन, चाँदी, विभिन्न प्रकारका गरगहनाहरू, खाद्य पदार्थ कन्जम्सन्स, लेभल अफ कन्जम्सन्स बाहिरबाट कति इम्पोर्ट हुन्छ, त्यसको आधारबाट पनि हाम्रो निक्षेप सङ्कलन प्रभाव पार्छ। If import is high, यदि अधिक मात्रामा चाहिँ हाम्रो इम्पोर्ट बढ्यो, आयात बढ्यो भने त्यसले निक्षेप सङ्कलनलाई कम बनाउँछ, कमजोर बनाउँछ। So level of export and import is another factors that affect the deposit collections, त्यसले पनि प्रभाव पार्छ। अर्को चाहिँ डिपोजिट प्रडक्टहरू, ब्याङ्क वित्तीय संस्थाहरूले पर्याप्त मात्रामा डिपोजिट प्रडक्टहरू कतिको एभाइलेबल गरेको छ, how much deposit product are available in the public, त्यसले पनि हाम्रो निक्षेप सङ्कलनलाई प्रभाव पार्छ। So these are the factors that directly affect the deposit collection in Nepal भनेर हामीले लेख्छौँ। र लास्टमा लेख्छौँ, हामीले कन्क्लुजन लेख्नुपर्ने हुन्छ। Deposit mobilization is one of the important factors for the investable fund, available investment fund. As much as deposit is mobilized in productive sector, the growth and development of the country will be in easy way भनेर हामीले लेख्छौँ। निक्षेप परिचालन लगानी योग्य रकमको महत्त्वपूर्ण आधार हो। निक्षेपलाई उत्पादनशील क्षेत्रमा राम्ररी परिचालन गर्न सकेको खण्डमा रोजगारी, उत्पादन र आर्थिक क्रियाकलापहरूमा वृद्धि भई मुलुकको समृद्धिमा योगदान पुग्न सक्छ भनेर चाहिँ हामीले यसको कन्क्लुजन लेख्न सक्छौँ थोरै छोटकरीमा। यति कुरा मैले भनिसकेपछि अब म 3 नम्बरमा जान्छु। नम्बर 3 मा यसमा के भनेको छ भने नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार चाहिँ नि बैंक तथा वित्तीय संस्थाको नियमन सम्बन्धमा राष्ट्र ब्याङ्कले कस्तो भूमिका खेल्छ, नियमन सम्बन्धी उसले कस्तो भूमिका खेल्छ भनेर हामीलाई यसले सोधेको छ। नेपाल राष्ट्र बैंक ऐनमा बैंक वित्तीय संस्थाको नियमनको लागि नेपाल राष्ट्र बैंक ऐन 2058ले कस्तो भूमिका खेल्छ भनेर, राष्ट्र ब्याङ्कले के भूमिका खेल्छ त त्यो ऐन अनुसार भनेर हामीलाई सोधेको छ। यो कुरा म तिमीहरूलाई बताउँछु। अब म यसको बताउने बेलामा म तिमीहरूलाई कसरी बताउँछु भने सबभन्दा पहिला त हामीले नियमन भनेको के हो भन्ने म बुझाउँछु। रेगुलेसन भनेको राष्ट्र ब्याङ्कले बैंक वित्तीय संस्थाहरूलाई क ख ग घ घ वर्गको बैंक वित्तीय संस्थाहरूलाई ती ब्याङ्कहरूले चाहिँ नि राम्ररी काम गरेको छ वा छैन, ती बैंक वित्तीय संस्थाहरूको राम्ररी चाहिँ यिनीहरूले फन्डको परिचालन गरेको छ कि छैनन् भनेर चाहिँ उसले नियमन गर्छ, एउटा त्यो। अर्को चाहिँ नि लेखा ठिकसँगले राखेको छ कि छैन, रिपोर्टिङ राम्ररी गरेको छ कि छैन भनेर नियमन गर्छ। अर्को लोनहरू चाहिँ राम्ररी कलेक्सन गर्छ कि गर्दैन, रिकभरी राम्ररी गर्छ कि गर्दैन, रिकभरी चाहिँ कसरी राम्ररी गर्छ कि गर्दैन भन्ने कुरा पनि, त्यो कुरा पनि हामीले लेख्छौँ। र अर्को के पनि छ भन्दाखेरि चाहिँ नि यो एनआरबी एक्टले चाहिँ नि बैंक वित्तीय संस्थाहरूको नियमन गर्ने फुल अथोरिटी चाहिँ राष्ट्र ब्याङ्कलाई दिएको छ। त्यसैले राष्ट्र ब्याङ्कले कस्तो कस्तो भूमिका खेल्छ भन्दा यसले पोलिसी बनाउने पनि भूमिका खेल्छ, डिरेक्सन वा गाइडलाइन्स दिने भूमिका पनि खेल्छ, सुपरभिजन गर्ने, मोनिटरिङ गर्ने, कन्ट्रोल गर्ने भूमिका पनि निर्वाह गर्छ। अर्को त्यसलाई कारवाही गर्ने, सस्पेन्स गर्ने, लाइसेन्स सस्पेन्स गर्ने, लाइसेन्स नै खारेज गर्ने भूमिका पनि यसले खेल्न सक्छ, त्यो पनि अधिकारलाई दिएको छ। अनि यसले चाहिँ नि एडभाइस पनि दिन्छ बैंक वित्तीय संस्थाहरूलाई चाहिँ नि राम्ररी चाहिँ यसले सङ्कलन गर्नको लागि, रिकभरी गर्नको लागि, अनि त्यसपछि गएर ब्याङ्किङ प्रणालीमा हुने खराबीहरूलाई चाहिँ कम गर्नको लागि पनि यसले चाहिँ तिनीहरूलाई सजेसन दिने काम पनि गर्छ। त्यसरी चाहिँ यसले लेखिरहेको हुन्छ भनेर हामीले भन्छौँ। अब यसले चाहिँ के छ त भनेर भन्यो भने चाहिँ यो हाम्रो एनआरबी एक्टको चाहिँ तपाईँको च्याप्टर 9 मा छ यो है, सम्झिराख्ने, म यहाँ लेखिदिन्छु। यो च्याप्टर 9 मा छ, कसरी चाहिँ यसले नियमन गर्छ भन्ने कुरा चाहिँ हाम्रो च्याप्टर 9 मा लेखेको छ त्यहाँ। त्यो मलाई यो बुझ्ने, च्याप्टर 9 को म सेक्सन पनि बताइदिन्छु। यो सेक्सन चाहिँ 79 मा छ, सेक्सन चाहिँ 79 मा छ, कस्तो कस्तो भूमिका खेल्छ भन्ने कुरा चाहिँ उनले च्याप्टर 9 को सेक्सन 79 एनआरबी एक्ट 2058 को त्यहाँ चाहिँ नि यो राष्ट्र ब्याङ्कले बैंक वित्तीय संस्थाको सम्बन्धमा कस्तो भूमिका निर्वाह गर्छ भन्ने कुरा चाहिँ त्यहाँनिर लेखिदिएको छ यसले। अब यसमा के भनेको छ त भनेर भन्यो भने चाहिँ नि bank and financial institutions are under the control of Nepal Rastra Bank, so that Nepal Rastra Bank can direct to bank and financial institutions to make necessary regulations and other directives. त्यसले दिन्छ, त्यो बैंक वित्तीय संस्थालाई दिन्छ। र कसरी दिन्छ त भनेर भन्यो भने चाहिँ नि उनीहरूलाई चाहिँ नि पर्याप्त मात्रामा पुँजी कोष कायम गर्नुपर्ने, त्यो पनि यसले भनिरहेको हुन्छ त्यसमा। र अनि अर्को चाहिँ off balance sheet on balance sheet आइटमलाई ठिक पारेर राख्नु पनि भनेको हुन्छ उसले। अनि यस्तै लोन लस प्रोभिजन पनि पर्याप्त मात्रामा राख्नुपर्छ भनेर भनेको हुन्छ त्यसले, त्यहाँ लेखिदिएको छ। अनि बोर्ड अफ डिरेक्टर्सले चाहिँ नि यो इन्सपेक्सन चाहिँ इन्टरनेसनल लेभलको हिसाबले गर्नुपर्छ भनेर पनि भनिदिएको हुन्छ त्यसमा। अनि त्यसपछि गएर computer, audit, IT system, electronic system त्यो सबै राम्रोसँग राख्नुपर्छ भनेर भनेको हुन्छ त्यहाँ, होइन। त्यसको सँगसँगै चाहिँ यसले के पनि भन्छ भन्दाखेरि चाहिँ नि यसको सँगसँगै यसले चाहिँ नि बैंक वित्तीय संस्थाहरूको रेगुलेसन गर्दाखेरि चाहिँ नि उसले निर्देशन दिन सक्छ भनेर पनि भनेको हुन्छ है। यो कसरी दिन्छ भन्ने कुरालाई म बताउँछु। यसलाई चाहिँ नि यसले फरेन एक्सचेन्ज ट्रान्जेक्सनको सम्बन्धमा पनि दिन सक्छ। त्यो सेक्सन 110 मा पनि छ यो कुराहरू, अलिकति मिलाएर लेख्नुपर्ने हुन्छ। सेक्सन 110 मा पनि छ है, सँगै अलिकति जोड्नुपर्छ त्यसलाई पनि। फरेन एक्सचेन्ज ट्रान्जेक्सन सम्बन्धमा पनि दिन सक्छ। अनि त्यसपछि गएर सँगसँगै यसले चाहिँ अर्को बोर्ड अफ डिरेक्टर्स अफ एनआरबीको चाहिँ नि टाइम प्लेस कहाँ हुने भन्ने कुरा पनि त्यसले भनिदिन्छ। मर्जरको लागि पनि दिन्छ, प्रम्प्ट करेक्टिभ एक्सनको लागि पनि दिन्छ, क्रेडिट कन्ट्रोलको लागि पनि दिन्छ। यो जुनसुकै कुराहरूको लागि चाहिँ उसले नियमन गर्न सक्छ भनेर भनेको छ त्यो ऐनले है। त्यहाँनिर तपाईँले बुझ्नु पर्यो। अब यसमा हामीले लेख्दाखेरि चाहिँ कसरी लेख्छौँ त फेरि म बताउँछु। नेपाल राष्ट्र बैंक ऐन 2058 को च्याप्टर 9 दफा 79 र दफा 110 मा समेत नेपाल राष्ट्र ब्याङ्कले गर्न सक्ने, यो नियमन गर्न सक्ने, बैंक वित्तीय संस्थाको नियमन गर्न सक्ने नियमनको तरिकाहरू र नियमन गर्ने विधिहरूको बारेमा उल्लेख गरेको छ भनेर हामी लेख्छौँ। र यसो गर्दाखेरि यसको रोल के के हुन्छ भनेर भन्यो। अब म बताउँछु कस्तो कस्तो रोल हुन्छ भनेर। सबभन्दा पहिला हुन्छ यसको रोल चाहिँ instructive role. The role that has been played by Nepal Rastra Bank is the instructive role, so that it provide various instructions, guidelines to bank and financial institutions for maintaining sufficient capital adequacy, for maintaining loan loss provision, for maintaining the special mechanism for online and off balance sheet item. Such instructive role has been played by Nepal Rastra Bank भनेर पहिलो instructive role भनेर लेख्ने। खुला लेख्नुपर्छ कि यो माथि दफा सफा लेखिदियो अनि रोल मात्र लेख्ने। एउटा त निर्देशनकारी या आदेश दिने भूमिका यसले निर्वाह गर्छ भनेर भन्नु पर्यो। अर्को यसले चाहिँ नि गार्जियनसिपको भूमिका पनि निर्वाह गर्छ। It works as a guardian or as a guardian, it makes supervision role. यसले सुपरभिजन गर्ने, निरीक्षण गर्ने चाहिँ भूमिका पनि निर्वाह गर्छ। निरीक्षण गर्दा ब्याङ्कको IT सिस्टमको पनि निरीक्षण गर्छ, ब्याङ्कको रेकर्ड्सको पनि निरीक्षण गर्छ, ब्याङ्कको लेजरहरूको पनि हिसाब किताबको पनि निरीक्षण गर्छ, ब्याङ्कको स्टाफको पनि कामको हिसाबले पनि निरीक्षण गर्छ। So supervisory role, monitoring and supervising role it play. यसले सुपरभिजन गर्ने र मोनिटरिङ गर्ने रोल पनि प्ले गर्छ, दुईटा। 3 नम्बर फेसिलिटेटिभ रोल होइन, यसले सहकार्यको भूमिका पनि निर्वाह गर्छ। It facilitate for bank and financial institution for merger, मर्जरको लागि फेसिलिटेट गर्छ। For capital plan, capital plan बनाउनको लागि पनि यसले फेसिलिटेट गर्छ। For the provide of loan in productive sector, उत्पादनशील क्षेत्रमा लोनहरू प्रवाह गर्नको लागि पनि यसले त्यो रोल पनि त्यसको लागि पनि फेसिलिटेट गरिदिन्छ यसले। र सबभन्दा ठुलो कुरा चाहिँ बैंक वित्तीय संस्थाहरू अप्ठ्यारोमा परेको बेलामा सहयोग गर्ने भूमिका पनि यसले गर्छ। So role of facilitator, role of assistance is also provide by the central bank भनेर हामी त्यो पनि लेख्छौँ। गार्जियनको रोल पनि भनेर मैले अघि नै भने, रोल अफ गार्जियनसिप पनि यसले प्ले गर्छ। अर्को यसले रोल अफ वाचडग होइन, वाचडगको रोल पनि प्ले गर्छ कि ब्याङ्क वित्तीय संस्थाहरूको काम कुन तरिकाबाट भइरहेछ, कस्तो विधिबाट भइरहेछ, त्यसको निगरानी गर्ने वाचडगको रोल पनि यसले प्ले गर्छ। यो चाहिँ हाम्रो जुन ऐन मैले बताइदिएँ, अहिले भनेको जति पनि ऐन नियमहरू छ त्यसले यो दफाहरूमा यो कुराहरूको बारेमा उल्लेख गरेको छ भनेर यसले वाचडगको रोल प्ले गर्छ। If any mistakes, if any fraud and criminal activities, non-banking activities are performed by bank and finance institution, it make conscious to them, it give prompt corrective action to them. भनेपछि शीघ्र सुधारात्मक तुरुन्तै कारवाही गर्ने रोल पनि, एक्सन रोल पनि यसले प्ले गर्छ। The role of immediate action, तत्कालै चाहिँ कारवाही गर्ने भूमिका पनि नेपाल राष्ट्र ब्याङ्कले प्ले गर्छ। यो चाहिँ तपाईँले के लेख्नु पर्यो, role of instructor, role of facilitator, मजाले लेख्न मिल्छ, ठ्याक्कै यो ऐनकै दफा ट्वाक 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 लेख्नु पर्दैन। Role of guardianship, role of supervisor and monitoring, role of prompt corrective actions, ठिक छ यसरी। र अनि कोलाबोरेटिभ रोल, उनीहरूसँग सहयोगीको भूमिका पनि निर्वाह गर्छ। र छवटा जस्तो तिमीले रोल बनाएर लेख्ने। र अनि के लेख्ने भने these role has been identified in NRB Act chapter 9 section 79 as well as in other sections like 101, section 101 also describe the provisions that is concerned with bank and financial institutions in the regulations of bank and financial institution भनेर हामीले लेख्छौँ। लास्टमा हामी कन्क्लुजन के लेख्छौँ भन्दा नेपाल राष्ट्र बैंक ऐन 58ले नेपाल राष्ट्र ब्याङ्कलाई बैंक तथा वित्तीय संस्थाको नियमन गर्ने पूर्ण अधिकार दिएको छ। त्यो अधिकारको राम्ररी प्रयोग नेपाल राष्ट्र ब्याङ्कले गरेर बैंक वित्तीय संस्थाको नियमन गर्यो भने ब्याङ्किङ प्रणाली स्वस्थ हुन सक्छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। The full authority has been given in NRB Act for NRB to regulate bank and financial institution activities. If these rules are properly implemented, played by NRB, then financial system and banking system of the country will be sound भनेर तिमीले कन्क्लुजनमा लेख्न सक्छ। यति कुरा चाहिँ मैले 3 नम्बरमा तेस्रो नम्बरको क्वेसन चाहिँ मैले यसरी तिमीलाई बताएँ। अब हामी 4मा जान्छौँ है त। अब 4मा के छ भने what do you mean by foreign exchange and what do you mean by foreign investment and technology transfer according to Foreign Exchange Act 2019 भनेर लेख्नु पर्यो। अनि what are the weaknesses of this Foreign Exchange Regulation Act, त्यो चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। तिनवटा कुराको बारेमा यहाँ सोध्यो। एउटा विदेशी विनिमय भनेको के हो भनेर बुझ्यो, अर्को विदेशी विनिमय नियमित गर्ने ऐन 1904 विदेशी लगानी र प्रविधि हस्तान्तरण भनेको के हो भनेर बुझ्यो, र अर्को यसमा के कमजोरी छ त्यो कुरा पनि हामीले लेख भनेर भन्यो। यसरी हामीले के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ यो फरेन एक्सचेन्ज एक्ट भनेको के हो, फरेन एक्सचेन्ज भनेको के हो, यसले केलाई बुझाउँछ, र यो फरेन एक्सचेन्ज चाहिँ नि अनुसार चाहिँ नि हाम्रो फरेन इन्भेस्टमेन्ट भनेको के हो, फरेन इन्भेस्टमेन्ट भनेको के हो, र सँगसँगै चाहिँ हाम्रो फेरि यो प्रविधि हस्तान्तरण टेक्नोलोजी ट्रान्सफर भनेको के हो बुझ्नु पऱ्यो, र अनि यसमा के कमजोरी छ भनेर लेख्नु पऱ्यो है। यति कुरा बुझ्ने। म तिमीलाई बताउँछु, foreign exchange means any currency, any कुनै पनि प्रकारको नेपाली मुद्रा बाहेक कुनै पनि प्रकारको विदेशी मुद्रालाई हामीले विदेशी विनिमय भनेर भन्छौँ। Any currency except Nepalese currency are the foreign currency. यसले फरेन करेन्सी भन्दा बित्तिकै foreign coin, foreign money, foreign एसेट्स लगायत र अनि विदेशी मुद्रामा प्राप्त हुने loan, the loan that is derived from the foreign currency is also the foreign exchange, अनि रेमिटेन्सको रूपमा आएको पैसा, सबैलाई हामीले विदेशी विनिमय भनेर भन्छौँ। विदेशी विनिमय भन्दा बित्तिकै हामीले विदेशी मुद्राको रूपमा रहेको युरो, डलर या अन्य कुनै पनि विदेशी मुद्राको नोट, सिक्काहरू सबैलाई हामीले के भन्छौँ त? विदेशी विनिमय भनेर भन्छौँ। So the definition of foreign exchange is broad. Foreign exchange includes all the currency that is denoted in foreign, that is currency, note, coins of the foreign country are called foreign exchange भनेर हामीले बुझ्छौँ। पहिला विदेशी विनिमय भनेको के रहेछ त भन्दा सबै प्रकारका नेपाली मुद्रा बाहेक सबै प्रकारका विदेशी मुद्रालाई हामीले विदेशी विनिमय भनेर भन्छौँ। अनि अर्को हामीले के पनि बुझ्नु पर्यो भने foreign exchange is the only, not only this, त्योदेखि बाहेक इन्टरनेसनल मोनिटरी फन्डबाट उपलब्ध हुने एसडिआरलाई पनि हामीले फरेन एक्सचेन्जको रूपमा बुझ्छौँ। The definition of foreign exchange is broad as it covers all foreign currency, all foreign notes and coins, along with the facilities that has been provided by International Monetary Fund as SDR, Standard Special Drawing Right. त्यो कुरासम्मलाई हामीले विदेशी विनिमय भनेर बुझ्छौँ। पहिला हामी यसरी लेख्नु पर्यो, विदेशी विनिमय के हो भनेर भन्यो भने तिमीले यसरी लेख्नु पर्यो। The foreign exchange is the reserve that is derived from the currency, note, coins of foreign currency. त्यसलाई हामीले फरेन एक्सचेन्ज रिजर्भ पनि भन्छौँ। त्यसबाट आएको जति पनि पैसाको रकम छ त्यसलाई हामीले विदेशी विनिमय भनेर भन्छौँ। यो पनि तिम्रो लेख्नु पर्यो, foreign currency, the total of foreign currency as a reserve fund is the foreign currency भनेर हामीले बुझ्छौँ। अब हामीले अर्को यसको सँगसँगै के लेख्नु पर्यो त भने यो अब यो according to Foreign Currency Act 2019, the foreign investment and technology transfer has been defined as followed. है, मैले तिमीलाई यो विदेशी विनिमय नियमित गर्ने ऐन 19 का अनुसार फरेन इन्भेस्टमेन्ट र टेक्नोलोजी ट्रान्सफर भनेको के हो भन्ने बुझाउँछु। विदेशी लगानी भन्नाले विदेशी व्यक्ति, फर्म, कम्पनी, संस्थाद्वारा नेपालमा प्रवाह भएको लगानीलाई हामीले फरेन इन्भेस्टमेन्ट भनेर भन्छौँ। कुनै न कुनै रूपमा नेपालमा विदेशी व्यक्ति, फर्म, कम्पनी, संस्थाद्वारा प्रवाह भएको रकमलाई हामीले फरेन इन्भेस्टमेन्ट भन्छौँ। यो चाहिँ फरेन इन्भेस्टमेन्ट भनेको हामीले के बुझ्नु पर्यो, investment made by foreign individual, foreign company, foreign investment firm in machine, equipment, cash or in any forms. कुनै पनि रूपमा विदेशी व्यक्ति, फर्म, संस्था, कम्पनीद्वारा नेपालमा कुनै परियोजनामा, कुनै मसिन, इक्विपमेन्ट, पार्ट्समा वा कुनै व्यवसायमा गरेको लगानीलाई हामीले फरेन इन्भेस्टमेन्ट भनेर भन्छौँ। यस्तो फरेन इन्भेस्टमेन्ट अन्तर्गत चाहिँ नि हाम्रो फरेन डाइरेक्ट इन्भेस्टमेन्ट, प्रत्यक्ष विदेशी लगानी र पोर्टफोलियो लगानी, दुवै किसिमको लगानीलाई हामीले फरेन इन्भेस्टमेन्ट भनेर बुझ्ने गर्छौँ भनेर लेख्नु पर्यो। And this foreign investment may be in the form of machine, equipment, parts, business, share or joint venture, whatever may be the form, and different form foreign investment will flow in Nepal भनेर हामीले लेख्छौँ। त्यसरी विदेशी व्यक्ति, फर्म, कम्पनी, संस्थाद्वारा नेपालमा कुनै खास व्यवसाय, कुनै खास कम्पनी वा संस्था प्रमोट गर्नको लागि, कुनै मसिन इक्विपमेन्टहरूलाई युज गर्नको लागि विदेशी व्यक्ति, फर्म, कम्पनी, संस्थाबाट प्रवाह भएको लगानीलाई हामीले विदेशी लगानी भनेर भन्छौँ। यसको सँगसँगै विदेशबाट चाहिँ नि विदेशबाट आउने कुनै पनि प्रकारको क्यास, काइन्स लगानीलाई हामीले विदेशी कन्सल्टिङ सर्भिसलाई समेत हामीले विदेशी लगानीको रूपमा बुझ्ने गर्छौँ। क्यासको रूपमा आए पनि, काइन्ड्सको रूपमा आए पनि, कन्सल्टिङ सर्भिसको रूपमा आए पनि त्यसलाई हामीले फरेन इन्भेस्टमेन्ट भनेर भन्छौँ। अब अर्को छ फेरि what is technology transfer एक्टको बाद टेक्नोलोजी के हो भनेर भनेको छ। टेक्नोलोजी ट्रान्सफर यो प्रविधि भन्नाले चाहिँ हामीले कुनै पनि प्रकारको विशिष्ट ज्ञान, सिप, फर्मुला, व्यवस्थापकीय सिप, त्यसलाई हामीले टेक्नोलोजी भनेर भन्छौँ। Technology is defined as a knowledge, skill, innovation, research, formula and consulting service as well as the management practices. यो सबैलाई हामीले टेक्नोलोजी भनेर भन्छौँ। टेक्नोलोजी भनेको चाहिँ के रहेछ त भनेर भन्यो भने यो विदेशी प्रविधि, यो विदेशी विनिमय नियमित गर्ने ऐनले टेक्नोलोजीलाई कुनै पनि प्रकारको विशिष्ट ज्ञान, सिप, व्यवस्थापकीय सिप, परामर्श सेवा, बजार व्यवस्था, त्यसलाई चाहिँ प्रविधि भनेर बुझाएको छ। Technology is defined as a technical know-how, knowledge, skill, innovative skill and any formula, management skill, consulting service as well as market mechanism. त्यसलाई हामीले टेक्नोलोजी भनेर भन्छौँ। यसरी बुझ्नु पर्यो। विदेशी विनिमय नियमित गर्ने ऐनले कुनै पनि प्रकारको, कुनै विशिष्ट प्रकारको ज्ञान, सिप, फर्मुला, व्यवस्थापकीय सिप र परामर्श सेवालाई हाम्रो प्रविधि भनेर बुझिन्छ भनेर लेखेको छ। सबै प्रकारका प्रविधिगत ज्ञान सिपहरू चाहिँ प्रविधि हुन्। All types of technological knowledge and skill are called the technology. सबै प्रकारका प्रविधिगत ज्ञान सिपलाई हामीले टेक्नोलोजी भनेर बुझ्छौँ भनेर पनि त्यसले डिफाइन गरेको छ। यो दुईटा कुरा मैले तिमीलाई बताएँ, होइन? अब टेक्नोलोजी ट्रान्सफर भनेको के हो त फेरि अब म बताउँछु। यो प्रविधिगत ज्ञान सिपहरू सर्ने वा सार्ने प्रक्रियालाई हामीले टेक्नोलोजी ट्रान्सफर भन्छौँ। A technology transfer is an agreement made between the foreign country, foreign investors, foreign joint ventures companies to bring certain technology in Nepal, to make an agreement. यो विदेशी लगानीकर्तासँग, विदेशी देशसँग कुनै विदेशी प्रविधि ज्ञान सिप नेपालमा भित्राउने उद्देश्यले दुईवटा देशको बिचमा गरिने वा दुईवटा नेपाल र विदेशी लगानीकर्ताको बिचमा गरिने सम्झौतालाई हामीले टेक्नोलोजी ट्रान्सफर भनेर भन्छौँ। Technology transfer is an agreement made for import and export of technology. प्रविधिको आयात गर्न वा निर्यात गर्न दुइटै प्रयोजनको लागि, हैन? For import and export of technology, if an agreement has been made with foreign country, with foreign investors in certain terms and condition, निश्चित शर्त र सम्झौतासहित विदेशी व्यक्ति, कम्पनी, फर्मसँग प्रविधिगत ज्ञान सिप भित्राउने उद्देश्यले गरिएको सम्झौतालाई हामीले टेक्नोलोजी ट्रान्सफर भनेर भन्छौँ है। त्यो ऐनले त्यसरी भनेको छ। Technology transfer is defined as the transfer of knowledge and skill, technological knowledge and skill from the abroad, from foreign investors, from foreign person and country on certain terms and conditions to bring, to import or export such technological knowledge, skill and innovations. यस्तो प्रकारको नलेज, स्किल, इनोभेसन चाहिँ नि एक्सपोर्ट इम्पोर्ट गर्ने उद्देश्यले विभिन्न देशसँग गरिने सम्झौता, विदेशी लगानीकर्तासँग गर्ने सम्झौतालाई नै हामीले टेक्नोलोजी ट्रान्सफर भनेर भन्छौँ भनेर हामीले लेख्नु पऱ्यो त्यो है। मैले लेखाउन चाहिँ सक्दैन, म मुखले भनिरहेको छु ल, लेखाउन चाहिँ गाह्रो हुन्छ यो, किनभने टाइम धेरै चाहिन्छ कि लेखाउनलाई। एउटै क्वेसन गर्नलाई तिमीलाई आधी घन्टा लाग्छ, त्यो कारणले मैले लेख्ने तरिका बताइदिन्छु। You have to manage it, होइन? तिमीहरू आफैले लेख्ने गर्नु पऱ्यो। म इङ्ग्लिस नेपाली दुइटैमा भनिदिन्छु। अब अर्को के छ भन्दाखेरि चाहिँ नि यो फरेन एक्सचेन्ज रेगुलेसन एक्ट 2019 थुप्रै कमजोरीहरू छन्। There are so many weaknesses in Foreign Exchange Regulation Act 2019. So many invention has been made in technological sector, in foreign exchange sector, but these all development are not addressed in Foreign Exchange Regulation Act 2019. अहिले जस्तो उदाहरणको लागि हाम्रो विद्युतीय मुद्राहरू संसारभरि नै प्रयोगमा छ, होइन? टेक्निकल प्रविधिगत मुद्राहरू हाम्रो छन्, त्यो प्रविधि मुद्राको बारेमा हाम्रो फरेन एक्सचेन्ज रेगुलेसनमा छैन। विश्वभरि नै अहिले क्रिप्टो कारोबार हुन्छ। So many crypto transaction are made all over the world. Crypto assets are circulate all over the world, but how to manage this crypto assets or currency, it is not mention in our Foreign Exchange Regulation Act. यदि यसलाई इलिगलै मान्ने हो भने पनि हामीले त्यहाँ लेख्नुपर्ने हुन्छ। फरेन एक्सचेन्ज रेगुलेसनमा हामीले संशोधन गरेर यस्तो क्रिप्टोहरू, युनिटीहरू, यो फलानु ट्रान्जेक्सनहरू, यो ट्रान्जेक्सन चाहिँ नेपालमा इलिगल हुन्छ भनेर हामीले लेख्नुपर्ने हुन्छ। त्यो हामीले गरेको छैन। अर्को हाम्रो फरेन एक्सचेन्जमा चाहिँ नि हामीले फरेन एक्सचेन्ज एकाउन्टलाई फुल कन्भर्टिबल पनि बनाएको छैन, पार्सियल छ यो। भनेको मतलब यो विदेशी विनिमय जुन हाम्रो कारोबार हुन्छ यो फुल हुँदैन। हामीले आजको दिनसम्म पनि हामीले पार्सियल्ली मात्रै यसलाई फुल गरेका छौँ। विदेशी चाहिँ विनिमय गर्नको लागि विदेशी मुद्रामा नेपालमा ल्याउने र लाने कुन कुन चाहिँ कन्डिसनमा हामीले विदेशी मुद्रा बाहिर लान पाउँछौँ, कुन कुन कन्डिसनमा नेपालमा भित्र ल्याउन पाइन्छ, त्यो कुरा पनि हाम्रो ऐनमा खुलाउनु पर्ने हुन्छ। र यो सबै हामीले नियमबाट, निर्देशनबाट राष्ट्र ब्याङ्कले रेगुलेट गरिरहेछ। यस्ता कुराहरू ऐनमा छैन। नेपालीले यहाँ विदेशी डलरमा खाता खोल्न पाउने कि नपाउने त्यो कुरा पनि हाम्रो फरेन एक्सचेन्ज रेगुलेसनमा छैन, एक्टमा छैन। कस्तो कस्तो नेपालीले खाता खोल्न पाउँछ, कस्तो कस्तोले चाहिँ विदेशमा गएर यो विदेशी मुद्राको कारोबार गर्न पाउँछ, के के कन्डिसनमा पाइन्छ, के के कन्डिसनमा पाइँदैन, त्यो कुरा पनि हाम्रो फरेन एक्सचेन्ज रेगुलेसन एक्टमा छैन।
र अर्को सबभन्दा ठुलो कुरा चाहिँ अहिले हामीले सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सीको कुरा गरिरहेछौँ। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ विद्युतीय मुद्रा निकाल्ने भनेको छ। त्यो विद्युतीय मुद्राबाट चाहिँ हाम्रो फरेन एक्सचेन्जमा के प्रभाव पर्छ त्यो कुरा पनि हामीले चाहिँ एन्डोर्स गरेका छैनौँ। यो ऐनमा हाम्रो त्यो कुरा पनि राख्नुपर्ने हुन्छ। त्यस्तो कुराहरूको बारेमा पनि हाम्रो यसमा लेखेको छैन। अर्को फरेन एक्सचेन्ज रेगुलेसन एक्टले चाहिँ अहिले इन्भेस्टमेन्टको नयाँ नयाँ मेकानिजमहरू छ। टेक्नोलोजी ट्रान्सफर पनि विभिन्न मेकानिजमबाट हुन्छ र हाम्रो फरेन इन्भेस्टमेन्ट पनि विभिन्न मेकानिजमबाट नेपालमा आइरहेको हुन्छ। So many types of foreign exchange, so many types of foreign investment has been transacted in Nepal. विभिन्न कुराहरू हाम्रो कारोबारहरू भइरहेको हुन्छ। त्यो कुराहरू हाम्रो फरेन एक्सचेन्ज रेगुलेसन एक्टमा हामीले लेख्न सकिरहेका छैनौँ। अर्को फरेन एक्सचेन्ज रेगुलेसन एक्टमा चाहिँ हाम्रो यो फरेन एक्सचेन्ज पोलिसीको कुरा पनि लेख्नुपर्ने हुन्छ। हाम्रो पेग सिस्टममा हामी जाने हो वा हामी फ्लेक्सिबल सिस्टममा जाने हो वा हामी फ्लोट सिस्टममा जाने हो, in which types of foreign exchange system we have to adapt. Foreign कन्ट्रीको कारोबार चाहिँ हामीले कुन कुन मुद्रामा गर्ने हो भन्ने कुरा पनि हामीले यहाँ लेख्नुपर्ने हुन्छ। त्यो कुराहरू पनि हाम्रो विदेशी विनिमय नियमित गर्ने ऐनमा त्यो पनि कुरा पनि छैन। So these are the weaknesses, these are the lacking in our Foreign Exchange Act 2019 that has to be addressed seriously. Seriously that has to be addressed in our act. Otherwise there will be confusion while making different types of foreign transaction भनेर हामीले लेख्छौँ। यी मुद्दाहरू, यो मुद्दाहरू जुन अघिले हामीले भन्यो समस्याहरू, यो समस्याहरूको सम्बोधन विदेशी विनिमय नियमित गर्ने ऐनमा संशोधन गरेर गरिएन भने यसले हाम्रो विदेशी मुद्राको कारोबार, विदेशी लगानी र सँगसँगै छ नि विदेशी मुद्राको सञ्चित समेतमा चाहिँ यसको प्रभाव चाहिँ सही नपर्न सक्छ भनेर हामीले उत्तर लेख्न सक्छौँ। र यसरी चाहिँ फरेन एक्सचेन्जलाई रेगुलेसन गर्यो भने मात्र यो फरेन एक्सचेन्ज चाहिँ बेटर हुन्छ भनेर, रेगुलेसन बेटर हुन्छ भनेर हामीले भन्न सक्छौँ। यो ती कुरा चाहिँ हामीले यसमा लेख्नुपर्ने हुन्छ। छोटकरीमा मैले इङ्ग्लिसमा पनि नेपालीमा पनि मैले छोटकरीमा यो बताएँ। अब हामी अर्को क्वेसनमा लाग्छौँ। त्यसपछि अर्कोमा हाम्रो के छ भन्दाखेरि चाहिँ यो हिसाब मिलान विवरण कसरी तयार गरिन्छ उदाहरणसहित व्याख्या गर्नुहोस्। How account reconciliation statement is prepared, explain with example भनेर भनेको छ। अब यहाँ म तपाईँलाई बताउँछु यो एकाउन्ट रिकन्सिलिएसन भनेको के हो भनेर हामीले भन्यो भने यो राष्ट्र ब्याङ्कले आफ्नो केन्द्रीय ब्याङ्क र आफ्नो शाखा र क्षेत्रीय कार्यालयहरू बीच हुने कारोबारलाई हामीले कारोबारको हिसाब मिलानलाई हामीले हिसाब मिलान भनेर भन्छौँ। ब्याङ्क र ब्याङ्कको शाखाहरूको बिचको कारोबारहरूको हिसाब मिलानलाई पनि हामीले हिसाब मिलान भनेर भन्छौँ। यो ब्याङ्क रिकन्सिलिएसनभन्दा फरक छ। Account reconciliation is associated with reconciliation of the different transactions made by head office, regional office and branch office of different bank. हामीले यसरी बुझ्नु पर्यो। बैंक वित्तीय संस्थाको केन्द्रीय कार्यालय र यस अन्तर्गतका शाखा र क्षेत्रीय कार्यालयहरू बीच हुने विभिन्न प्रकारको हिसाबको मिलानलाई हिसाब मिलान विवरण भनेर बुझिन्छ। यसरी बुझ्नु पर्यो पहिला बुझ्दाखेरि है। हिसाब मिलान विवरण भने के रहेछ भन्दा हिसाब मिलान विवरण बैंक हिसाब मिलान विवरण होइन। हिसाब मिलान विवरण बैंक तथा बैंकका शाखाहरू बीच हुने दैनिक हिसाब, मासिक हिसाब, वार्षिक हिसाबको मिलान गर्ने विवरणलाई हामीले हिसाब मिलान विवरण भनेर भन्छौँ भनेर लेख्नु पर्यो। एउटा यसरी बुझ्नु पर्यो। अर्को फेरि म बताउँछु, हिसाब मिलान विवरण चाहिँ नि it is a cross check of the different transaction that has been made by head office and branch office. केन्द्रीय कार्यालय र शाखा कार्यालय बीच हुने विभिन्न कारोबारहरूको क्रस चेक गर्ने विवरणलाई हामीले हिसाब मिलान विवरण भनेर भन्छौँ। It is a cross check of transaction that has been made by head office and the branch office. केन्द्रीय कार्यालय र शाखा कार्यालय बीचको हिसाब मिलान गर्ने कामलाई हामीले के भन्छौँ त हिसाब मिलान विवरण भनेर भन्छौँ। हिसाब मिलान विवरण तयार गर्नको लागि हामीले पाँचवटा कुराहरूलाई लिन्छौँ। While making account reconciliation statement, following factors are taken into consideration. यो चार पाँचवटा कुरालाई हामीले ध्यान दिन्छौँ। एउटा debtors account, creditors account, bill receivable account, bills payable account. हामी त्यो debtors account, creditors account, bills receivable, bills payable account त्यसलाई हेर्छौँ। अर्को चाहिँ नि क्यास एकाउन्ट हेर्छौँ, बैंक वित्तीय संस्थाहरू बिच हुने क्यास एकाउन्टको कारोबार, क्यासको कारोबार पनि हेर्छौँ। र अर्को चाहिँ नि हामीले रिसिप्ट एन्ड पेमेन्ट एकाउन्ट हेर्छौँ, एउटाले लिनु पर्ने र पाउनु पर्ने भन्ने हिसाबले पनि हेर्छौँ। यी कुराहरूलाई हामीले ध्यान दिएर हामीले हिसाब मिलान विवरण तयार गर्छौँ। हिसाब मिलान विवरण तयार गर्दा हामीले कसरी गर्छौँ त भनेर भन्यो भने चाहिँ म तपाईँलाई बताउँछु। It is through the reconcile way. यसलाई चाहिँ समाधान विवरण, बैंक तथा बैंकका शाखाहरूबीच भएको कारोबारको समाधान विवरण भनेर एकाउन्ट रिकन्सिलिएसन स्टेटमेन्ट आधारमा हामीले बताउँछौँ, लिन्छौँ। र यसरी गर्दा balance of head office र अथवा ब्यालेन्स अफ ब्रान्च अफिसलाई आधार मानेर लिन्छौँ। ब्रान्च अफिसको ब्यालेन्स र हेड अफिसको balance as per the balance of head office, as per the balance of branch office or regional अफिसको राखेर हामीले विवरण तयार गर्छौँ। त्यसो गर्दाखेरि हामीले के गर्छौँ त भने एज पर मैले के भने एज पर the record, यहाँ हामीले पहिला लेख्छौँ। सुरुमा के गर्ने भयो, as per record of head office यो बनाउने भयो, एसओ, यसबाट पनि गर्न सक्ने भयो, or as per record of branch office अथवा रिजनल अफिस, यसबाट गर्छौँ हामीले कति छ भनेर, होइन। यो दुईटा विधिबाट हामीले गर्ने हो। रेकर्ड अफ हेड अफिसबाट पनि गर्न सकिन्छ, रेकर्ड अफ ब्रान्च अफिस वा रिजनल अफिसकोबाट पनि गर्न सकिन्छ। यसो गर्दाखेरि हामीले चाहिँ यसलाई के के कुरालाई लिन्छौँ भन्दाखेरि चाहिँ यसलाई लिँदाखेरि चाहिँ डेप्टर्सलाई लिन्छौँ। While preparing this account, debtors account, creditors account, bill receivable account, bill receivable account, branch account, different branch account and regional office account, यिनीहरू कुरालाई हामीले आधार लिन्छौँ। यसलाई आधार लिएर हामीले यो हिसाब मिलान विवरण तयार गर्छौँ। र अनि अर्को के लेख्नु पऱ्यो भने उदाहरण दिने यही हो है, अहिले दिएको जुन उदाहरण मैले दिइरहेको छु त्यसलाई लिन्छौँ। उदाहरणको लागि कुनै ब्याङ्क वित्तीय संस्थामा कुनै कर्मचारी सरुवा भएर गयो, एक ठाउँबाट अर्को ठाउँमा कर्मचारी सरुवा भएर गयो भने त्यो सरुवा हुने कर्मचारीको पेमेन्ट चाहिँ नि जुन शाखामा ऊ सरुवा भएको छ उसले पेमेन्ट त्यहीँबाट लिनुपर्ने हुन्छ। सपोज उसले हेड अफिसबाट वा रिजनल अफिसबाट वा एउटा ब्रान्चबाट पैसा लिएर त्यो अर्को अफिसमा गयो भने त्यो अफिसले त्यसको पैसा रिफन्ड गरिदिनु पर्ने हुन्छ। So if advance is taken by any employees while transferring employees from one branch to another branch, that employees account should be reconciled only after reimbursement of that amount from that branch when he is posting, when he is going to posting. जुन शाखामा गएर उसले काम गरेको छ त्यो शाखाबाट चाहिँ उसलाई रकम पठाइदिएपछि मात्र यो रिकन्सिलेसन हुन्छ। अथवा कुनै कर्मचारी सरुवा हुँदा पेस्की लिएको रहेछ भने पेस्की लिएको रकमको सम्बन्धित शाखाबाट शोधभर्ना भएपछि हिसाब मिलान हुन्छ, एउटा त्यो लेख्नु पर्यो। अर्को विभिन्न ब्याङ्कहरूले फन्डको कारोबार गर्छ। कुनै एउटा ब्याङ्कलाई आवश्यक पर्ने फन्ड अर्को ब्याङ्कले उपलब्ध गराउँछ। नेपाल राष्ट्र ब्याङ्कले पनि आफ्नो विभिन्न शाखाहरूलाई, रिजनल अफिसलाई, ब्रान्च अफिसलाई फन्ड दिन्छ। तिनीहरूले फन्डहरू युज गर्छ र फन्ड चाहिँ युज गरिसकेपछि त्यो फन्डको हिसाब चाहिँ उनले फरफारक गर्नुपर्ने हुन्छ। If any fund is used between different branch, different regional office and head office of central bank, then that fund account should be reconciled. त्यो फन्ड चाहिँ एउटा जसले प्रयोग गरिरहेको छ त्यो फन्ड भनेको नोट कोषको फन्ड पनि हुनसक्छ। It may be note कोष fund, it may be foreign currency fund, दुईवटा भने नोट कोष फन्ड, फरेन करेन्सी फन्ड। त्यो नोट कोष फन्ड र फरेन करेन्सी फन्डको पनि हामीले हिसाब राख्नुपर्ने हुन्छ। एउटा नोट कोषको हुने भयो, अर्को छ नि फरेन एक्सचेन्ज अथवा फरेन करेन्सी भन्ने फरेक्सको फन्ड, यो दुइटै फन्डको चाहिँ नि हिसाब मिलाउनु पर्ने हुन्छ, यसबाट पनि गर्छ। यो पनि अर्को चाहिँ नि हाम्रो तरिका भयो हिसाब मिलान गर्नको लागि, उदाहरणसहित लेख्नु पर्यो भने। अर्को चाहिँ हुन्छ नोस्ट्रो एन्ड भोस्ट्रो एकाउन्ट भन्ने हुन्छ, त्यो मैले याद गरिराख्ने, nostro and vostro. Nostro and vostro account चाहिँ ब्याङ्कहरूमा हुन्छ। हरेक ब्याङ्कले अर्को ब्याङ्कमा चाहिँ विदेशी मुद्राको लागि खाता खोलेको हुन्छ। Every bank has open the foreign account in another bank, that is called nostro and vostro. अर्कोले आफ्नो ब्याङ्कमा खोलेको छ वा आफूले अर्कोमा खोलिएको छ, आफूले अर्कोमा खोल्यो भोस्ट्रो, आफूकोमा कसैले खोलेको छ नोस्ट्रो एकाउन्ट। नोस्ट्रो एकाउन्ट र भोस्ट्रो एकाउन्टको पनि हामी रिकन्सिलेसन गर्नुपर्ने हुन्छ। यसले विदेशी मुद्राको कारोबार गर्दा ब्याङ्क वित्तीय संस्थाले विदेशी मुद्राको कारोबार गर्छन्, कुनले कसले कसलाई चाहिँ विदेशी मुद्राको कारोबारको भुक्तानी दिनुपर्ने हुन्छ, कसले कोसँग लिनुपर्ने हुन्छ, त्यसको हिसाब चाहिँ यसले देखाउँछ। यसबाट पनि हामी रिकन्साइल गर्न सक्छौँ। यसरी हिसाब मिलान विवरण तयार गर्नको लागि debtors account, creditors account, receivable, payable, outstanding expenses, advance expenses, nostro र भोस्ट्रो एकाउन्ट्सहरूको माध्यमबाट हामीले चाहिँ यो हिसाब मिलान विवरण तयार गर्न सक्छौँ। हिसाब मिलान विवरण तयार गर्दा as per record of bank र as per record of branch दुईटा कुरालाई राख्छौँ। As per record of A bank, as per record of B bank, त्यसरी पनि राख्न सकिन्छ। दुईटा ब्याङ्कमा भएको रहेछ भने as per record of A bank र as per record of B bank भनेर राख्न सकिन्छ। आफ्नै ब्याङ्कभित्र आफ्नो र शाखाहरूको रहेछ भने as per record of head office अनि as per record of branch office र रिजनल अफिस। यो तरिका, यो विधिबाट चाहिँ हामी हिसाब मिलान गर्छौँ भनेर तिमीहरूले चाहिँ हिसाब मिलानको तरिका चाहिँ यो विधिबाट लेख्नुपर्ने हुन्छ। यो मैले बताएँ, अलि न्यू छ तिमीहरूको लागि होइन, यो पढेको पनि हुनसक्ला, नपढेको। बैंक रिकन्सिलिएसन स्टेटमेन्ट भनेको भए बुझिहाल्थ्यो। हिसाब मिलान विवरण भनेपछि तिमीले यस्तो कुराहरू बुझेर लेख्नुपर्ने हुन्छ। यति कुरा तिमीलाई मैले जानकारी, छोटकरीमा मैले जानकारी बताएँ, इङ्ग्लिसमा पनि बताएको छु, नेपालीमा पनि बताइदिएको छु। अब हामी अर्कोमा लाग्छौँ। अर्कोमा हाम्रो के लाग्छौँ भने अर्को नम्बरमा हामी लाग्छौँ 6मा, कति 7 पो आयो। वासलात के हो? वासलातलाई फाइनेन्सियल पोजिसन इन्डिकेटर भनिन्छ, किन पुष्टि गर्नुहोस् भनेर भनिन्छ। अब हामीलाई के बुझ्नु पर्यो भने वासलातलाई संस्थाको यथार्थ वित्तीय अवस्था देखाउने, यथार्थ वित्तीय अवस्था देखाउने ऐनाको रूपमा लिइन्छ। Balance sheet is called a mirror representing the whole financial picture of the business. कुनै कम्पनी वा संस्थाको सम्पूर्ण वित्तीय अवस्थाको पिक्चर, तस्बिर प्रस्तुत गर्ने ऐना अथवा ऐनाको रूपमा सम्पूर्ण कुराहरूलाई देखाउने, सर्लङ्ग देखाउने विवरणलाई हामीले वासलात भनेर भन्छौँ। Balance sheet provides the exact information of assets, liabilities, capital, borrowing, loan, etcetera. हैन, संस्थाको सम्पत्ति, पुँजी, दायित्व, ऋण एवं अन्य प्रतिबद्धताहरूको यथार्थ विवरण उपलब्ध गराउने विवरणलाई हामीले वासलात भनेर भन्छौँ। त्यो पहिला लेख्नु पर्यो। अर्को, वासलात कम्पनीले तयार गर्ने एउटा फर्मल डकुमेन्ट हो। And balance sheet is an important formal annual report, formal annual financial report that has been prepared by institutions. कुनै पनि सङ्घ संस्थाले वर्षको अन्त्यमा तयार गर्नुपर्ने, औपचारिक रूपमा तयार गर्नुपर्ने, कानुनी रूपमा तयार गर्नुपर्ने, फर्मल रूपमा तयार गर्नुपर्ने विवरणलाई हामीले वासलात भनेर भन्छौँ। अब विभिन्न वित्तीय विवरणहरूमध्ये वासलात एउटा प्रमुख वित्तीय विवरण हो। Among the different financial statement, balance sheet is one of the crucial and important financial statement of a company or institutions. Company वा संस्थाको एउटा महत्त्वपूर्ण वित्तीय विवरणको रूपमा वासलातलाई लिइन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यो मैले वासलात के हो भन्ने कुरा डेफिनेसन 2 नम्बरमा लेख्नु पर्यो भने हामी यति लेख्छौँ। अब अर्कोमा जाउँ। वासलातलाई फाइनेन्सियल पोजिसन इन्डिकेटर किन भनिन्छ भनेर भनेको छ। Balance sheet is a indicator of financial position. It indicates all the indicators. It reflects all the indicators that disclose financial position of the companies. वासलातले संस्थाको सम्पूर्ण वित्तीय अवस्था खोल्ने सूचकहरूको प्रस्तुत गरेको हुन्छ। त्यसैले वासलातलाई फाइनेन्सियल पोजिसन इन्डिकेटर भनेर भनिन्छ भनेर लेख्नु पर्यो। संस्थाको सम्पूर्ण कारोबारहरूको सारांश वासलात हो। त्यसैले वासलातले संस्थाको वित्तीय अवस्थाका सम्पूर्ण पक्षहरूलाई प्रस्तुत गर्छ र यी सम्पूर्ण पक्षहरूलाई सूचकको रूपमा प्रस्तुत गरिरहेको हुन्छ भनेर लेख्नु पर्यो। र इङ्ग्लिसमा लेख्ने मान्छेले balance sheet is a representative of financial position indicators. It disclose all the indicators that reflect the financial position of company or firm. अब फेरि लास्टमा हामी के लेख्छौँ? वासलातलाई वित्तीय अवस्था सार्वजनिक गर्ने सूचक निम्न कारणले गर्दा भनिन्छ भनेर कारणहरू लेख्नु पर्यो। अब है, following are the causes, following are the fact why financial position indicators, why balance sheet is called financial position indicators. Following are the fact why balance sheet is called financial position indicator. तलका तथ्यहरूले नै यो वासलातलाई फाइनेन्सियल पोजिसन इन्डिकेटर भनिन्छ भनेर भनेको छ। अब यो पोइन्ट पोइन्टमा लेख्ने हो। सबभन्दा पहिलो पोइन्टमा के भन्छु भने वासलातले संस्थाको सम्पूर्ण वित्तीय अवस्थालाई इन्डिकेट गर्छ र त्यसलाई चाहिँ शीर्षकको रूपमा इन्डिकेट गरेको हुन्छ। All financial position of the institutions are reflected in headings, certain headings. निश्चित शीर्षकमा, निश्चित ढाँचामा यसले उपलब्ध गराएको हुन्छ, जसले चाहिँ नि सही तथ्याङ्क दिन्छ। फेरि it provides data, figures, fact, so that financial position indicator. वासलातले संस्थाको सम्पूर्ण शीर्षक, वित्तीय शीर्षकको तथ्य, तथ्याङ्क उपलब्ध गराउँछ, जसलाई हामीले फाइनेन्सियल पोजिसनको इन्डिकेटरको रूपमा बुझ्न सक्छौँ। पहिला त्यो लेख्नु पऱ्यो एक नम्बरमा। यसले डेटाको रूपमा, फ्याक्टको रूपमा, फिगरको रूपमा उपलब्ध गराउँछ फाइनेन्सियल पोजिसन, त्यस कारणले यो फाइनेन्सियल पोजिसन इन्डिकेटर हो एक नम्बरमा। दुई नम्बरमा वासलातकै आधारमा हामीले विभिन्न फाइनेन्सियल इन्डिकेटर निर्माण गर्छौँ। On the headings of balance sheet we prepare, develop different financial indicators. वासलातकै आधारमा हामीले विभिन्न वित्तीय सूचकहरूको निर्माण गर्छौँ। त्यस कारणले पनि यो वासलातलाई फाइनेन्सियल पोजिसन इन्डिकेटर्स हो, because balance sheet provides statement, headings of different headings of the item in data and figures, so that it is financial position indicator. अर्को वासलातले चाहिँ नि सारांश प्रस्तुत गर्छ, टोटल सबै गर्दैन। वासलातले चाहिँ के गर्छ त सारांश, it provide the summary of transactions. Summary itself is a financial position indicator. वासलातले सम्पूर्ण कारोबारको सारांश प्रस्तुत गर्छ, जेस्ट अथवा जिस्ट भन्नु या summary. The summary is called financial position indicator. त्यो समरीलाई हामीले फाइनेन्सियल पोजिसन इन्डिकेटर भनेर भन्छौँ। त्यसको सँगसँगै वासलातले चाहिँ संस्थाको यो के आधारमा, संस्थाको कारोबारलाई के आधारमा मूल्याङ्कन गरिएको थियो, के आधारमा लेखा राखिएको थियो र के आधारमा चाहिँ यसलाई डिस्क्लोज गरिएको थियो भन्ने कुरा नि बताइदिन्छ। Balance sheet provides the basis of transactions, basis of measurement of transaction, basis of evaluation of transaction in numeric form. That's why financial balance sheet is a financial position indicator. वासलातले चाहिँ के देखाउने रहेछ त भन्दा हाम्रो विभिन्न आइटम्सहरू के को आधारमा, कुन मेजरमेन्टको आधारमा राखिएको थियो भन्ने कुरा नि बताइदिन्छ, जसको कारणले यसलाई हामीले फाइनेन्सियल पोजिसन इन्डिकेटर भनेर भन्छौँ। अर्को वासलातमा चाहिँ नि हामीले यो विशेष गरिकन 5 इयर्स इन्डिकेटर्स, हामीले प्रोग्रेसहरू, ट्रेन्डहरू देखाउँछौँ। In balance sheet progress and trend are reflected. वासलातमा चाहिँ विगतको प्रवृत्ति, विगतको प्रगति र प्रवृत्ति यो दुइटै कुरा देखाइएको हुन्छ। जस्तो गत वर्षको, यस वर्षको भनेर राखेको हुन्छ कम्पेरेटिभ फर्ममा। वासलातले चाहिँ नि हरेक वित्तीय चाहिँ जानकारीहरूलाई, हरेक वित्तीय कारोबारहरूलाई कम्पेरेटिभ फर्ममा उपलब्ध गराउँछ। It reflect the transaction in comparative form so that it indicates the financial position. यसले फाइनेन्सियल पोजिसनको इन्डिकेटरको रूपमा यसलाई किन भनिन्छ भने यसले कम्पेरेटिभ रूपमा चाहिँ हाम्रो तथ्याङ्कहरू उपलब्ध गराउँछ। त्यस कारणले यो फाइनेन्सियल पोजिसन इन्डिकेटर हो। यसको सँगसँगै वासलातले विगत 5 वर्षको फ्याक्टहरू देखाउँछ। Fact and event of last 5 years is also indicate by the balance sheet. Balance sheet indicates the past 5 years trend of all the financial items. विभिन्न फाइनेन्सियल आइटमको 5 वर्षको ट्रेन्ड के छ, प्रवृत्ति के छ भन्ने देखाउँछ। So that it is called financial position indicator. त्यस कारणले पनि यो फाइनेन्सियल पोजिसन इन्डिकेटर भनेर भन्छ। अर्को यो वासलातले चाहिँ नि संस्थाको वित्तीय एक आर्थिक वर्षभरिमा संस्थाको वित्तीय कारोबारहरूमा भएको मुभमेन्टलाई पनि देखाउँछ। Balance sheet indicates the movement that has been made within a year in different types of financial transactions which are represented as a financial position indicator, जसलाई हामीले फाइनेन्सियल पोजिसन इन्डिकेटरको रूपमा लिन सक्छौँ। त्यस कारणले पनि वासलातलाई हामीले फाइनेन्सियल पोजिसन इन्डिकेटरको रूपमा लिन्छौँ। अर्को वासलात चाहिँ किन फाइनेन्सियल पोजिसन इन्डिकेटर हो भन्दाखेरि चाहिँ नि वासलातले चाहिँ नि विशेष गरिकन यो हाम्रो सम्पूर्ण कारोबारहरूलाई विश्लेषण गरेर मात्र यसले नतिजा दिएको हुन्छ। Balance sheet provide the result after making analysis of profit and loss account, cash flow and other statement. अरू विवरणको सम्पूर्ण कुराहरूलाई विश्लेषण गरेर वासलातले देखाउने भएको हुनाले त्यसलाई फाइनेन्सियल पोजिसन इन्डिकेटर भन्छ। Balance sheet is financial position indicator as it is a residual statement. Being a residual statement, it make the analysis of all profit and loss, cash flow and other statement and provide the exact figures. That's why it is called financial position indicator. यो कारणले पनि यसलाई हामीले फाइनेन्सियल पोजिसन इन्डिकेटरको रूपमा हामीले लिन सक्छौँ भनेर हामीले भन्छौँ। यसरी these are the fact which justify that financial balance sheet is a financial position indicator. यी उल्लेखित तथ्यहरूले, मैले अहिले जुन जुन पोइन्टहरू भने लास्टमा कन्क्लुजनमा, यी उल्लेखित तथ्यहरूले वासलात संस्थाको फाइनेन्सियल पोजिसनलाई देखाउने इन्डिकेटर हो भन्ने कुरा पुष्टि गर्न सकिन्छ भनेर हामी नेपालीमा लेख्छौँ। यसरी यति कुरा चाहिँ मैले तिमीहरूलाई बताएँ, वासलातको के हो र यसलाई फाइनेन्सियल पोजिसन इन्डिकेटर किन भन्छ भन्ने कुरा हामी यो तरिकाबाट लेख्छौँ है।
यति मात्रै मैले बताएँ। यो बताइसकेपछि अब हाम्रो अरू क्वेसन्सहरू पनि मा जाउँ। अर्को एक दुईवटा क्वेसन्सहरू छ, छोटकरीमा भन्नुपर्ने अवस्था छ। मौद्दात व्यवस्थापन भनेको के हो, यसका सैद्धान्तिक मार्गदर्शन उल्लेख गर्दै यसका विधिहरू समेत व्याख्या गर्नुहोस् भनेको छ। मौद्दात व्यवस्थापन भनेको चाहिँ हामीले कच्चा पदार्थ, अर्ध तयारी वस्तु र तयारी वस्तु, चालु र पुँजीगत दुवै प्रकारका माल सामान सम्पत्तिहरूको व्यवस्थापनलाई नै मौद्दात व्यवस्थापन भनेर बुझिन्छ भनेर भन्ने है। विभिन्न प्रकारका चालु र पुँजीगत सम्पत्तिहरू, कच्चा पदार्थ, अर्ध तयारी वस्तु, तयारी वस्तुहरूको योजनाबद्ध ढङ्गले खरिद गर्ने, परिचालन गर्ने, नियन्त्रण, संरक्षण, सम्वर्धन गर्ने कार्यलाई नै मौद्दात व्यवस्थापन भनेर बुझिन्छ भनेर लेख्ने। Inventory management represents the management of raw materials, work in process materials and finished goods, along with current and capital goods that is required for business, that is required for organizations, and proper planning and mobilization of this inventory according to requirement is called inventory management भनेर हामीले लेख्छौँ। 2 मार्क्समा तिमी यसको लेख्ने। अनि what is inventory management भनेर भनिसकेपछि डिस्क्राइब गाइडिङ प्रिन्सिपल के हो त, यसको सैद्धान्तिक मार्गदर्शन के हो त इन्भेन्ट्री म्यानेजमेन्टको भनेर भन्यो भने म बताउँछु। There should not be excess inventory or shortage of inventory. अत्यधिक मौद्दात पनि नहुने, कम मौद्दात पनि नहुने, ठिक्क प्रकारको मौद्दात राख्ने गरेर इन्भेन्ट्रीको म्यानेजमेन्ट गर्ने चाहिँ यसको सैद्धान्तिक मार्गदर्शन पहिला त्यो हो। Optimum level of management, inventory management is a basic guidelines for guiding principle for inventory management. ठिक्क आकारको मौद्दात राख्ने पहिलो मार्गदर्शन। दोस्रो, मौद्दातमा लाग्ने लागतलाई कम गर्ने, मौद्दातलाई चाहिँ प्रभावकारी बनाउने, त्यो पनि यसको अर्को सैद्धान्तिक मार्गदर्शन हो भनेर हामीले भन्छौँ दोस्रो। तेस्रो चाहिँ नि मौज्दात चाहिँ नि फ्लेक्सिबल बनाउने, आवश्यकता अनुसार बढ्न पनि सक्ने, घट्न पनि सक्ने फ्लेक्सिबिलिटी पनि यसको सैद्धान्तिक मार्गदर्शन हो। अर्को, यो इन्भेन्ट्री म्यानेजमेन्ट गर्ने बेलामा ल, रुल्स, रेगुलेसन्स, त्यो चाहिँ त्यसले त्यसको आधारमा गाइड गर्ने, मौद्दातसँग सम्बन्धित ऐन नियम कानुनको आधारमा मौद्दात व्यवस्थापन गर्ने सिद्धान्तलाई पनि हामीले यसको गाइडिङ प्रिन्सिपलको रूपमा लिन्छौँ। अर्को चाहिँ नि यसको गाइडिङ प्रिन्सिपल्स भनेको चाहिँ के हो त भनेर भन्दाखेरि चाहिँ इन्भेन्ट्रीको संरक्षण, सम्वर्धन र रेखदेख हो। प्रपर संरक्षण, प्रपर सम्वर्धन र रेखदेख, proper attention, proper supervision, monitoring is another guiding principles of inventory management. र बेस्ट प्रक्युरमेन्ट म्यानेजमेन्ट सिस्टम, सही खरिद प्रणालीको अवलम्बन, त्यो पनि यसको अर्को चाहिँ नि गाइडिङ प्रिन्सिपल हो भनेर भन्छौँ। Another important guiding principle is the best procurement system, त्यो पनि यसको हो भनेर भन्छौँ। यी गाइडिङ प्रिन्सिपलभित्र रहेर हामीले मौद्दात व्यवस्थापन गर्ने विभिन्न विधिहरू छन्। There are so many methods of inventory management and they are as follows भनेर तिमीले economic order quantity, reorder point, different level of stock, ABC system, LIFO, FIFO, average pricing system, त्यो पनि त्यसमा लेख्न मिल्यो। त्यसपछि गएर danger level, stock, different stock level लेख्न नि मिल्यो। अनि भेड एनालिसिस पनि लेख्नु पर्यो, एसएएफ एनालिसिस पनि लेख्न सक्छौ तिमीले, त्यो पनि लेख्न सक्छौ तिमीहरूले, त्यो पनि त्यो विधिहरू सबै हुन् भनेर। अनि एबिसी सिस्टम भयो, पर्पेचुअल इन्भेन्ट्री सिस्टम भयो, जिआइटी इन्भेन्ट्री सिस्टम भयो, बिन कार्ड सिस्टम भयो, रेकर्डिङ लेजर रेकर्डिङ सिस्टम भयो। यी सबै चाहिँ नि इन्भेन्ट्री म्यानेजमेन्टका विधिहरू हुन् भनेर हामी विधिहरू लेख्छौँ। र लास्टमा कन्क्लुजनमा के लेख्छौँ भन्दाखेरि चाहिँ inventory is an important part of office. 70% of budget is utilized in inventory, so that while managing inventory, proper guidelines should be followed with appropriate techniques and tool. यो चाहिँ इङ्ग्लिसमा लेख्ने कन्क्लुजन भयो। नेपालीमा लेख्नेले मौद्दात व्यवस्थापनको महत्त्वपूर्ण अभिन्न अङ्ग हो। संस्थाको 70% भन्दा बढी पैसा इन्भेन्ट्रीमा प्रयोग भइरहेको हुन्छ। त्यसैले उचित मार्गदर्शनका आधारमा, उपयुक्त विधिका आधारमा इन्भेन्ट्री म्यानेजमेन्ट गर्नु नै संस्थाको हितमा हुन्छ भनेर हामी कन्क्लुजनमा लेख्छौँ। यति कुरा भइसकेपछि 7 नम्बरको प्रश्न भइसकेपछि अर्को एउटा प्रश्न म बताउँछु छोटकरीमा, इङ्ग्लिस नेपालीमा अलि फास्ट नै भनिरहेको छु मैले, किनकि यो चाँडै सक्नुपर्ने कारणले है। क्वेसनहरू तिमीहरूलाई मैले कसरी लेख्ने भन्ने मात्रै आइडिया बताउने भएको कारणले यसलाई फास्ट गएको। अब म एउटा 8 नम्बर क्वेसन गर्छु 5-7 मिनटमा। हामी ठ्याक्कै 10 बज्न 5-10 मिनट छँदा हामी क्लास छोड्छौँ, त्यो भएर मैले बताएको। ब्याङ्कमा पुँजी एवं पुँजी कोष किन आवश्यक छ, पुँजी एवं पुँजी कोष गणना कसरी गरिन्छ लेख्नुहोस् भनेर भनेको छ। हामीले पहिला पुँजी भनेको के हो भनेर लेख्नु पर्यो, अनि पुँजी कोष किन आवश्यक छ दुइटै लेख्नु पर्यो।
र अनि गणना कसरी गरिन्छ भनेर लेखेको छ। अब ब्याङ्कमा पुँजी र पुँजी कोष किन चाहिन्छ भनेर भन्यो भने पहिला ब्याङ्कमा पुँजी आवश्यक पर्ने, यो पुँजी र पुँजी कोष लेख्नुभन्दा अगाडि नै हामी लेख्नुपर्छ ब्याङ्क वित्तीय संस्था सञ्चालन गर्ने मुख्य आधार नै पुँजी हो, लेख्नु पर्यो। The basic cornerstone for operating the financial system is the capital, हैन। ब्याङ्क वित्तीय संस्था सञ्चालन गर्ने एउटा मुख्य आधार नै के हो त? पुँजी हो। र अर्को सम्बन्ध के भन्नु पर्यो भने ब्याङ्क वित्तीय संस्थाहरू पुँजी परिचालन गर्ने संस्थाहरू हुन्। Bank and financial institutions are capital mobilizing institutions. That's why capital and capital fund is essential in bank and financial institution. हामी यसरी लेख्छौँ। ब्याङ्कले आफ्नो व्यवसाय सञ्चालन गर्नको लागि, ब्याङ्कले वित्तीय मध्यस्थताको कार्यलाई सुचारू रूपले सञ्चालन गर्नको लागि र ब्याङ्कले आफ्नो कोर व्यवसाय, मुख्य व्यवसाय प्रवर्धन गर्नको लागि पुँजी र पुँजी कोषको आवश्यकता पर्दछ भनेर लेख्नु पर्यो। ब्याङ्कहरू पुँजीकै व्यवसायको माध्यमबाट आफूलाई स्थापित गर्ने संस्थाहरू हुन्, त्यसैले ब्याङ्कमा पुँजी एवं पुँजी कोष आवश्यक हुन्छ भनेर लेख्नु पर्यो। Bank and financial institutions are established for the purpose of mobilizing the capital. That's why capital and capital fund is required for bank and financial institutions. हामी यसरी पहिला लेख्छौँ। यो मात्र नभई ब्याङ्क वित्तीय संस्थामा पुँजी एवं पुँजी कोष चाहिँ ब्याङ्कको स्थायित्वको लागि, for the stability of bank, for solving or addressing various types of crisis, financial crisis, economic crisis, and to address the liquidity problem of the bank, capital and capital fund are required. Bank वित्तीय संस्थासँग सम्बन्धित आन्तरिक बाह्य जोखिमहरूको, तरलताको जोखिमको र अन्य जोखिमको सामना गर्नको लागि पनि ब्याङ्क तथा वित्तीय संस्थासँग चाहिँ पुँजी कोष र पुँजी आवश्यक हुन्छ भनेर हामीले लेख्छौँ। यो पोइन्ट पोइन्टमा लेख्दा नि हुन्छ, प्याराग्राफमा मात्र लेख्दा पनि हुन्छ है, 3 नम्बर भएको हुनाले। अब पुँजी एवं पुँजी कोष गणना कसरी गरिन्छ भनेर भन्यो भने चाहिँ देख्नु पर्यो। पुँजीको गणना हामीले क्लास वाइज ब्याङ्किङको आधारमा गर्छौँ। The capital of the bank is computed on the basis of the classes of the bank. A class, B class, C class, D class bank भनेर लेख्नु पर्यो। ए क्लासको 8 अर्ब, बी क्लासको 2 अर्ब 50 करोड, सीको चाहिँ 80 करोड र डीको चाहिँ होलसेल र रिटेल गरेर तिमीले 10 करोड र 60 करोड त्यो लेख्नु पर्यो। त्यसको चाहिँ 10 जिल्ला भयो भने के, प्रदेश मात्रै भने हुन्छ, प्रदेश र हेड अफिस भयो भने के के हुन्छ त्यो चाहिँ पुँजीमा लेख्नु पर्यो। तिमीहरू सबै लेख्नु पर्यो है। यो चाहिँ पुँजी चाहिँ पुँजीको गणना हामी एबिसिडी क्लासमा गर्छौँ। पूर्वाधार विकासको चाहिँ तोकिदिएको छ 20 अर्ब रुपियाँ पहिले नै तोकिदिएको भयो। त्योदेखि बाहेक एबिसिडी क्लासको ब्याङ्कको चाहिँ राष्ट्रिय स्तरको भए यति पुँजी हुन्छ र क्षेत्रीय स्तरको भए यति पुँजी हुन्छ, अनि घ वर्गको ब्याङ्कमा चाहिँ होलसेल भए यति हुन्छ, रिटेल भए यति हुन्छ भनेर तिमीले पहिला पुँजी लेख्नु पर्यो है। यो मैले बताइदिएँ। यो पुँजीको गणना गर्ने यही भयो। पुँजी पुरै पुँजी चाहिँ नि क ख ग घ र पूर्वाधार विकास ब्याङ्कसम्मको क्यापिटल चाहिँ तिमीले लेख्नुपर्ने भयो। अर्को चाहिँ क्यापिटल फन्ड छ। क्यापिटल फन्ड भनेको चाहिँ हाम्रो यो क्यापिटल फन्ड चाहिँ हाम्रो के हो त भन्दा it's a composition of primary capital and supplementary capital. Tier 1 and tier 2 क्यापिटललाई नै हामीले क्यापिटल फन्ड भनेर भन्छौँ। Capital fund represented tier 1 and tier 2 capital. Capital fund represented primary capital and supplementary capital that has to be maintained by bank and financial institutions. Bank वित्तीय संस्थाहरूले नेपाल राष्ट्र बैंकको निर्देशन बमोजिम कायम गर्नुपर्ने प्राथमिक पुँजी र पुँजी कोषको अनुपातलाई नै हामीले पुँजी कोष भनेर भन्छौँ। पुँजी र पुँजी कोषमा फरक भयो। पुँजी कोष भनेको ब्याङ्क वित्तीय संस्थाहरूले कायम गर्नुपर्ने न्यूनतम पुँजी कोषलाई बुझाइन्छ। प्राथमिक पुँजीको रूपमा राख्नुपर्ने टायर 1 क्यापिटलको रूपमा र टायर 2 क्यापिटलको रूपमा राख्नुपर्ने पुँजी कोषलाई नै हामीले पुँजी कोष भनेर भन्छौँ। यो पुँजी कोष चाहिँ हामीले क वर्ग र ख वर्गको ब्याङ्कमा in A and B class bank capital adequacy framework 2015 को आधारमा राखिन्छ। यो तिमीले लेख्नु पर्यो। यो चाहिँ क्यापिटल एडिक्वेसी फ्रेमवर्क 2015 को आधारमा हामी यो एबी क्लासको ब्याङ्कको चाहिँ क्यापिटल एडिक्वेसी फ्रेमवर्क 2015 को आधारमा हामी राख्छौँ। यसरी राख्दाखेरि चाहिँ क वर्गको ब्याङ्क वित्तीय संस्थाहरूले कोर क्यापिटल कमन इक्विटी 4% र उसले टोटल क्यापिटल फन्ड चाहिँ 11% यो कन्जर्भेसन बफर सहित र 6% चाहिँ उसले 4.5% चाहिँ उसले कमन इक्विटी 4% राखेर 2% 4.5% चाहिँ कमन इक्विटी राखेर 1.5% चाहिँ उसले अरू इक्विटी राखेर 6% चाहिँ कमन इक्विटी राख्छ र बाँकी चाहिँ उसले फेरि हाम्रो सप्लिमेन्ट्री क्यापिटलको रूपमा राखेर क्यापिटल एडिक्वेसी फ्रेमवर्क 2015 अनुसार 11% चाहिँ यसले क्यापिटल फन्ड राख्छ भनेर लेख्नु पर्यो क वर्गकोले र ख वर्गको राष्ट्रिय ब्याङ्कले। अब ख वर्गको अन्य ब्याङ्क र ग वर्गले चाहिँ क्यापिटल एडिक्वेसी फ्रेमवर्क 2008 को अपडेट अनुसार राख्छ। त्यो अनुसार राख्दाखेरि चाहिँ उसले 5.5% चाहिँ यो हाम्रो प्राइमरी क्यापिटलको रूपमा राख्छ र 11% चाहिँ उसले क्यापिटल एडिक्वेसीको रूपमा राख्छ भनेर लेख्नु पऱ्यो है। 5 र 11 पनि भन्ने हुन्छ, 5.5 लेख्दा नि हुन्छ, 5 र 11 लेख्दा नि हुन्छ। त्यो चाहिँ ख र गले चाहिँ 5 र 11% राख्छ भनेर भन्यो। यसमा capital conservation buffer, counter cyclical बफरको व्यवस्था यसमा छैन, क वर्गको र ख वर्गकोमा मात्रै छ, राष्ट्रिय स्तरको ख वर्गमा मात्रै छ भनेर हामीले लेख्नु पऱ्यो। अनि घ वर्गकोले चाहिँ नि प्राइमरी क्यापिटल चाहिँ 4% र हाम्रो चाहिँ क्यापिटल एडिक्वेसी 8% राख्छ भनेर लेख्नु पऱ्यो। 4 र 8% चाहिँ हाम्रो कसले राख्छ त भन्दा हाम्रो चाहिँ नि घ वर्गकोले राख्छ भनेर भन्नु पऱ्यो। यसरी capital adequacy framework 2015, capital adequacy framework 2008 र 4 र 8%को दरमा यिनीहरूले राख्दो रहेछ भनेर हामीले बुझ्नु पऱ्यो। यसरी हामीले क्यापिटल एडिक्वेसी राख्दाखेरि यसरी राख्छौँ भनेर हामीले लेख्नुपर्ने भयो। यसरी नै यो गणना गर्ने भनेर लेख्नु पऱ्यो, अहिले मैले जुन भनिरहेको छु। र लास्टमा के लेख्नु पऱ्यो भने कन्क्लुजन चाहिँ पुँजी र पुँजी कोष बैंक वित्तीय संस्थाको सबलताको मुख्य आधार हो। त्यसैले पर्याप्त पुँजी र पुँजी कोषबाट मात्रै कुनै पनि ब्याङ्कले आफूलाई दिगो, भरपर्दो र विश्वसनीय बैङ्कको रूपमा स्थापित गर्न सक्छ भनेर लेख्ने होइन। नेपालीमा लेख्ने मान्छेले, इङ्ग्लिसमा लेख्ने मान्छेले capital and capital fund are the basic parameters for sound banking system. Bank and financial institution will be able only if they have sufficient capital and capital fund. यति कुरा चाहिँ हामीले कन्क्लुजनमा लेख्छौँ र सक्छौँ। छोटकरीमा मैले 8वटा प्रश्नको उत्तर मैले यसरी बताएँ। Thank you very much तिमीहरू सबैलाई धन्यवाद धैर्यतापूर्वक सुनेकोमा। र यसमा चाहिँ फेरि हामी अर्को सेसनमा अर्को दिन फेरि हामी भेट हुन्छौँ यसरी नै। अर्को दिन फेरि हामी यसरी नै 8वटा क्वेसन्सहरू, विभिन्न विषयसँग सम्बन्धित क्वेसन्सहरू फेरि हामी अर्को दिन गर्छौँ, इङ्ग्लिस नेपाली दुइटैमा। आजको लागि धन्यवाद। Thank you.